अर्थतन्त्रकै विषयमा हामी कुराकानी गरौँ। जस्तो यो मौद्रिक नीति भनेर हामीले पढ्दै आइरहेका छौँ, सुन्दै पनि आइरहेका छौँ र यसको चाहिँ बेला बखतमा समीक्षात्मक कार्यक्रम पनि हुने गर्छ। त्यो कार्यक्रममा चाहिँ साँच्चै महिला उद्यमशीलताका विषयमा चाहिँ खास के के सवालहरू उठ्छन्, के के कुराहरू आउँछन् र त्यो विषयमा चाहिँ सम्बोधन कतिको भइरहेको छ, यसबारेमा केही कुरा बताइदिनुहोस् न।
हुन्छ, फेरि धन्यवाद। जस्तै मोनिटरी पोलिसीमा यो पछिल्लो समयमा भनौँ न, हाम्रो फिस्कल पोलिसी र मोनिटरी पोलिसी हुन्छ होइन, धेरै जसो बोझ चाहिँ हुन्छ नि मान्छेको एक्सपेक्टेसन। अब क्वार्टर एन्ड भयो, क्वार्टर एन्ड भएपछि मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ या त इयर एन्डमा गएपछि अब मौद्रिक नीति कस्तो आउँछ भनेर धेरै जसो बोझ चाहिँ हाम्रो कन्टेक्समा, अहिलेको कन्टेक्समा मोनिटरी पोलिसीतिर चाहिँ राखिएको जस्तो देखिन्छ। जस्तै अब फर इक्जाम्पल कन्जम्सन बढाउनु पर्यो भनेपछि we play with यो लोन टु भ्यालु रेसियोमा हामी प्ले गर्न खोज्छौँ होइन। त्यतातिरबाट चाहिँ कन्जम्सनको प्याटर्नलाई हेरेर यता मोनिटरी पोलिसीको टुलहरू युज गरिरहेको अवस्था हुन्छ। र रादर देन यो महिलाहरूको कन्टेक्समा चाहिँ मोनिटरी पोलिसी सँगसँगै हामी नेपाल राष्ट्र ब्याङ्कमा पनि यो एउटा चाहिँ छुट्टै चर्चाको विषय पनि रहन्छ। रिजन बिङ हामी चाहिँ आफी भन्ने एउटा संस्था छ, अलायन्स फर फाइनेन्सियल इन्क्लुजन, त्यसको मेम्बर पनि छौँ र त्यो सँगसँगै हामी क्लोजली हामी चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफहरूसँग काम गरिरहेको हुन्छौँ। र पछिल्लो समयमा उहाँहरूको मेजर एजेन्डा भनौँ या मेजर कन्सर्न भनेकै फाइनेन्सियल इन्क्लुजनमै रहेको देखिन्छ। र त्योलाई मध्यनजर गर्दै अहिले नेपाल राष्ट्र ब्याङ्कमा छुट्टै एउटा वित्तीय समावेशिता इकाइ नै गठन भएको छ। त्यो रिजनले गर्दा एउटा महाशाखा नै क्रिएट भएर स्पेसली यो फाइनेन्सियल इन्क्लुजनको पाटोलाई चाहिँ मध्यनजर गर्दै र फाइनेन्सियल इन्क्लुजनमा अझ बढी यो डेटा बेस्ड र एभिडेन्स बेस्ड पोलिसी भन्छ नि, त्यसलाई चाहिँ मध्यनजर गर्दै त्यतातिर चाहिँ अगाडि बढिरहेको अवस्था छ। त्यसै गरी अर्को एउटा प्रोजेक्ट भनेको विफी भनेर women entrepreneur in financial inclusion भनेर एउटा प्रोजेक्ट छ वर्ल्ड ब्याङ्कको। त्यसमा पनि जस्तै अहिलेको हाम्रो डेटा हेर्ने हो भने डिपोजिट अकाउन्ट लगभग 5 करोडको हाराहारीमा छ, तर लोन अकाउन्ट 18 लाख जस्तो छ होइन। र त्यसमै पनि अब डिपोजिटमा त हामी डेटा निस्किन्छ महिलाहरूको चाहिँ कति डेटा छ भनेर, सो that हामी चाहिँ महिला लक्षित कार्यक्रम चाहिँ त्यसपछि बल्ल ल्याउन सक्छौँ नि त इफेक्टिभली। तर लोनको केसमा चाहिँ अहिले हामीले बल्ल स्टार्ट चाहिँ गर्दैछौँ। जस्तै इन्टरप्रेनर यदि प्रोप्राइटरसिप हुनुहुन्छ भने त त्यसमा सजिलैसँग निस्किन्छ, तर यदि कम्पनी हो भने त्यसमा अब त्यसको सेयर होल्डिङ प्याटर्नहरू के के को छ भन्ने कुरा हो, त्यो डेटाहरू क्याप्चर गर्नलाई चाहिँ हामी क्लोजली वर्ल्ड ब्याङ्कसँग काम गरिरहेको छौँ। र त्यो डेटाहरू आइसकेपछि चाहिँ एउटा डेटा बेस्ड पोलिसी भयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ। र त्यो बाहेक यो सहुलियतपूर्ण कर्जाको पनि कुरा भयो, यो बिचमा रोकियो भन्ने कुरा भयो। म फेरि पनि क्लियरिफाई गर्छु, यो राष्ट्र ब्याङ्कले रोकेकै छैन होइन, यो नेपाल सरकारको कार्यक्रम हो। हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्ने एउटा मेडिएसन मात्र गरेको हो र त्यसलाई चाहिँ रिभ्यू गर्नको लागि कमिटी पनि गठन भएको छ। र त्यो कमिटी गठन गर्दाखेरि यो महिला उद्यमशीलतामा जुन कर्जा प्रवाह भएको छ त्यसलाई चाहिँ इन्ट्याक्ट नै राख्ने गरी चाहिँ हामीले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाइनमै हामीले सजेसन पनि दिएको छौँ। किनकि अबको जुन हिसाबले यहाँनिर महिलाको एक्टिभनेस जुन देखिराखेको छ अहिलेको यो अर्थतन्त्रलाई अगाडि बढाउने उद्यमशीलताप्रति चाहिँ जुन एक्टिभ हुँदै गइरहनु भएको छ महिलाहरू, त्यसलाई मध्यनजर गर्दै र जुन इफेक्टिभनेस एउटा यो महिला उद्यमशीलताबाट आउँछ त्यसलाई मध्यनजर गर्दै यो उद्यम सहुलियतपूर्ण कर्जामा चाहिँ त्यो प्रोग्रामलाई हामीले कन्टिन्यू नै राख्नुपर्छ। In the mean time चाहिँ हामीले अरू कुनै कुनै प्रोजेक्टहरूलाई चाहिँ हुन्छ नि बेस्ड अन त्यसको युटिलाइजेसन हामीले ड्रप पनि गर्ने खालको एउटा रिपोर्ट पनि तयार भएको छ भनेपछि त्यताबाट पनि हामी पोजिटिभ नै छौँ। र अर्को कुरा चाहिँ जस्तै अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ भनौँ न यो 5 करोड यो डिपोजिटरको पैसा मोबिलाइज गर्ने ब्याङ्क तथा वित्तीय संस्थाको नियमन गरिरहेको हुन्छ र लोन लिने नम्बर चाहिँ 18 लाख मात्र हुन्छ भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको मेजर कन्सर्न चाहिँ डिपोजिटरको कसरी चाहिँ सुरक्षा गर्न सकिन्छ भन्ने चाहिँ मेजर कन्सर्न रहन्छ। र त्यसलाई मध्यनजर गर्दै ब्याङ्क तथा वित्तीय संस्थाले यदि त्यो आफूले लोन लेन्ड गर्ने जति पनि अमाउन्ट छ त्यो सुनिश्चित हुने गरी मात्र लेन्ड गर्नुपर्छ। त्यसमा चाहिँ कुनै अर्को भनौँ न दोमत नै रहँदैन। र भयो कुरा यो कोल्याट्रल बेस्ड लेन्डिङको, त्यसमा चाहिँ अब यो विपन्न वर्ग भनौँ न स्रोत निश्चित गर्नको लागि एउटा डिप्राइभ सेक्टर लेन्डिङ भनेर पनि छ, जुन चाहिँ टोटल कर्जाको 5% चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाले विपन्न वर्गमा प्रवाह गर्नुपर्छ र जस अन्तर्गत यो महिला वर्गमा प्रवाहित कर्जा पनि त्यो अन्तर्गत चाहिँ ब्याङ्कहरूले काउन्ट गर्न सक्छ। भनेपछि सोर्सको सुनिश्चितता पनि त्यहाँबाट गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। र त्यो भन्दै गर्दा अब पछिल्लो समयमा यो कोल्याट्रल बेस्ड लेन्डिङ भनेको अलिकति ट्रेडिसनल लेन्डिङ पनि थियो, त्यसलाई चाहिँ हामीले अलिकति भनौँ न एउटा नयाँ इनोभेसनको रूपमा चाहिँ पछिल्लो समयमा यो परियोजना बेस्ड प्रोजेक्ट बेस्ड फाइनेन्सिङ चाहिँ स्टार्ट गरेको छौँ। र त्यो भन्दै गर्दा यदि प्रोजेक्ट चाहिँ भाएबल छ, फिजिबल छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले त्यसमा लगानी गर्नलाई कुनै पनि समस्या हुन्छ जस्तो लाग्दैन। यो अलि स्टार्टिङ भएको छ र ट्रान्जिसन पिरियडमा केही समस्याहरू आउँछ पनि। हाम्रो पनि मुख्य उद्देश्य भनेको अब यो कोल्याट्रल बेस्ड लेन्डिङ भन्दा पनि प्रोजेक्ट बेस्ड लेन्डिङ भयो भने अझ भाएबल हुन्छ जस्तो चाहिँ त्यो फिल गर्दै हामीले त्यो बिचमा इन्कर्पोरेट गर्दै लगेको छौँ। र यो डिप्राइभ सेक्टर लेन्डिङ अन्तर्गत नै रहेर 20 लाखसम्मको यदि यो कृषि जस्ता यो क्षेत्रहरूमा, उत्पादनशील क्षेत्रमा महिलाहरूलाई प्रवाहित 20 लाखसम्मको कर्जा चाहिँ परियोजना धितोमा हुनुपर्छ भनेर त्यो पोलिसी पनि छ। भनेपछि यो जति पनि पोलिसिजहरू छ, मलाई चाहिँ एउटा फिल भएको कुरा ल्याक अफ कम्युनिकेसनले गर्दा पनि कतिपय कुरा चाहिँ अघि म्याडमले नै भन्नुभयो, यो कम्युनिकेसन चाहिँ धेरै ठुलो कुरा रहेछ क्या। जस्तै हामीले एउटा पोलिसी, हाम्रो एउटा धारणा गरेर पोलिसी बनाइरहेको हुन्छौँ, तर एन्ड युजरसम्म पुग्दाखेरि चाहिँ आइदर यो प्रपर वेमा जाँदैन अर 100% त्यसको इन्फर्मेसन नै फ्लो भइरहेको हुँदैन। र त्यसलाई मध्यनजर गर्दै फेरि पनि हामीले चाहिँ अहिले एभ्री ट्युसडे फिनलिट भनेर हामी अहिले नेपाल राष्ट्र ब्याङ्क सोसियल मिडियामा पनि एक्टिभ भएको छौँ, किनकि धेरैभन्दा धेरै जनसङ्ख्या चाहिँ सोसियल मिडियाहरू चलाइरहनु भएको र त्यहाँबाट इन्फर्मेसन डेसिमिनेट गर्न झन् सजिलो हुने भएकोले गर्दा यो जति पनि फाइनेन्सियल इन्क्लुजन या त फाइनेन्सियल लिट्रेसीसँग रिलेटेड कुराहरू छ, हामीले एभ्री ट्युसडे त्यहाँ पब्लिस पनि गरिरहेको हुन्छौँ। र यो समग्रमा भन्दाखेरि यो महिला केन्द्रित पोलिसीहरू त्यो चाहिँ अलवेज हाम्रो डिस्कसनमा रहन्छ नै। र अघि मैले सुरुमै भने जस्तै हामी विभिन्न इन्टरनेसनल सङ्घ संस्थासँग जोडिएर काम गर्नुपर्ने र उहाँहरूको प्रायोरिटी चाहिँ फाइनेन्सियल इन्क्लुजन हुने भएकोले गर्दा पनि हाम्रो पनि अटमोस्ट प्रायोरिटी चाहिँ यो महिलासँग रिलेटेड यो फाइनेन्सियल इन्क्लुजन पनि हो। र फाइनेन्सियल लिट्रेसी फ्रेमवर्कमा एउटा क्रस कटिङ वर्ग भनेर सेग्रिगेट गरेको छ भनेपछि कुन वर्गलाई चाहिँ फाइनेन्सियल लिट्रेसी अलि धेरै दिनुपर्छ या त कन्सन्ट्रेट हुनुपर्छ भन्नेमा त्यसमा चाहिँ एउटा महिला वर्गलाई पनि एउटा क्रस कटिङ एउटा सेक्टरको रूपमा राखिएको छ। भनेपछि जति पनि ब्याङ्क तथा वित्तीय संस्थाले फाइनेन्सियल लिट्रेसी सम्बन्धी कार्यक्रमहरू गर्नुहुन्छ त्यसमा चाहिँ महिला रिलेटेड, महिला केन्द्रित भएको कार्यक्रमहरू पनि गर्दै जानुपर्छ भन्ने कुरा पनि त्यो पनि हाम्रो पोलिसीमा छ। र समग्रमा we are very positive यो महिला केन्द्रित पोलिसीहरूमा चाहिँ हाम्रो डिस्कसनहरू चाहिँ भइ नै रहन्छ सधैँ।
हुन्छ, हस्, धन्यवाद। र अब यो सवाल जवाफ जति गरे पनि निरन्तर अगाडि बढिरहन्छ, किनकि विषयवस्तुहरू धेरै छन्, जिज्ञासाहरू धेरै छन्, दिनुपर्ने जवाफहरू पनि धेरै छन्। त्यसैले अब हामी यो फ्लोरलाई ओपन गर्दैछौँ र यस कार्यक्रममा उपस्थित हुनुभएका जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूसँग कुनै जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हाम्रा आजका यस कार्यक्रमका अतिथिज्यूहरूलाई प्रश्न गर्न सक्नुहुनेछ र कृपया हात उठाइदिनु होला र अगाडि आइदिनु होला। र
सर्वप्रथम धन्यवाद दिन चाहन्छु यस समय सान्दर्भिक उत्कृष्ट कार्यक्रमको आयोजना गर्नुभएकोमा बागमती प्रदेश उद्योग परिसंघका अध्यक्ष चन्दना म्याम लगायत उहाँको टिमलाई, साथै महिला उद्यमी मञ्चका संयोजकज्यू, यहाँ उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं सम्पूर्ण प्यानलिस्ट एवं उपस्थित सम्पूर्ण उद्यमी व्यवसायी महिला दिदीबहिनीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म अस्मिता तिमिल्सिना रिजाल, उद्योग वाणिज्य सङ्घ चितवनको महिला उद्यमी प्रवर्धन समिति संयोजक साथै व्यवसायी। आजको यस कार्यक्रममा म कार्यक्रमको सुरुवातदेखि नै सबैजना विशिष्ट व्यक्तित्व, दिग्गज एवं विज्ञ व्यक्तित्वहरूलाई सुनिरहेको छु र यो सुन्दाखेरि उहाँहरू सबैजनाले एउटा कुरा, साझा कुरा नै व्यक्त गर्नुभयो कि महिलाहरूले चाहिँ हाँकेका व्यवसाय प्रतिष्ठानहरू चाहिँ एकदम सफल छन्, तर त्यो व्यवसाय प्रतिष्ठानहरू चाहिँ सफल गर्नुमा उहाँहरूको कति मेहनत छ, कति अथक प्रयास छ, उहाँहरूलाई हार्ने छुट छैन। जति पुरुषहरूलाई व्यवसाय सञ्चालन गर्दाखेरि उहाँहरूले स्वस्फूर्त रूपमा सञ्चालन गर्नुहुन्छ, तर महिलाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ थाक्ने, हार्ने, सकिन, व्यवसायमा घाटा लाग्यो भन्ने छुट चाहिँ उहाँहरूलाई छैन। तर पनि आज पनि महिलाहरू वित्तीय पहुँच र प्रविधिमा पुग्दैनन्। नगण्य मात्रामा केही ठुला व्यवसायी महिलाहरू यसमा अग्रसर भए पनि जसले स्टार्टअप बिजनेस गरिरहनु भएको छ, सुरुवातमा साना उद्यमबाट, लघु उद्यमबाट आफ्नो व्यवसाय विस्तार गरिरहनु भएको छ, उहाँहरूलाई आज पनि वित्तीय पहुँच र प्रविधिमा पहुँच उहाँहरूको छैन। उहाँहरू परनिर्भर हुनुहुन्छ। आज पनि घरका जो निर्णयकर्ताहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ उहाँहरूको सहयोग बिना चाहिँ उहाँहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्नुहुन्न, उद्यमलाई अगाडि बढाउन सक्नुहुन्न।
र कहिले त आखिर महिला उद्यमीहरूले, महिला व्यवसायहरूले स्वस्फूर्त रूपमा व्यवसाय सञ्चालन गर्न सक्ने, यसका लागि स्थानीय एवं केन्द्रीय सरकारबाट कस्तो खालको नीति छ र यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, कृपया यसको बारेमा प्यानलिस्टज्यूहरू जसले दिनुभए पनि हुन्छ। यसमा जोसँग सम्बन्धित छ, जसलाई यसमा तथ्यगत कुराहरू एउटा अहिले विकराल समस्या छ पुस्ता हस्तान्तरणको। जब एउटा उद्यमलाई उद्योग मार्फत चाहिँ व्यवसायमा परिणत गरेर स्थापित गरिसकिन्छ, त्यस पछाडि अब त्यो स्थापित व्यवसायलाई हाँक्ने युवा जमातहरू अहिले नेपालमा छैनन्। अत्यन्तै ऊर्जाशील युवाहरू बाहिरकै गर्दाखेरि एउटा विज्ञ र दिग्गज व्यक्तित्वहरू नेपालबाट बाहिर हुँदाखेरि उहाँहरूले दिन सक्ने र उहाँहरूले व्यवसायलाई अग्रभागमा ल्याउनको लागि चाहिँ गर्न सक्ने अहम भूमिकाको चाहिँ अभाव रहन्छ। यसका लागि अब युवा पिँढी जमात यस देशमा कसरी युवा पुस्तालाई उद्योग व्यवसायमा आकर्षित गर्ने सरकारी नीति यसमा के छ, यसमा पनि प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद।
म्याडमले असाध्यै व्यावहारिक र अहिलेको चाहिँ नि जल्दो बल्दो विषयमा चाहिँ नि कुरा उठाउनु भएको छ। वास्तवमै यो स्टार्टअप क्यापिटलको अभावमा व्यवसायमा प्रवेश गर्छु, म नयाँ व्यवसाय सुरुवात गर्छु भनेर चाहने युवा व्यवसायीहरूलाई सुरुमै लगानी गर्ने पुँजीको अभावमा युवाहरू पलायन भइराखेको अवस्था छ। त्यसलाई चाहिँ नि कस्तो नीति होला, कसरी रोक्न सकिएला भन्ने विषय उठाउनु भएको छ। अब तिनै तहका सरकार कुनै न कुनै रूपमा यसमा क्रियाशील छन् नै। हामीले वैदेशिक रोजगारलाई एउटा अल्पकालीन विकल्पको रूपमा मात्रै कार्यान्वयन गरेर गएको हो। भरतपुर महानगरपालिकाको हकमा चाहिँ मेयरसँग उद्यमशीलता कार्यक्रम भन्ने हाम्रो एउटा कार्यक्रम छ। त्यस अन्तर्गत हामी सिपमूलक तालिम पनि दिन्छौँ र नयाँ स्टार्टअप बिजनेसलाई यो क्यापिटल अनुदान अथवा अघि मैले सुरुमै भनेको थिएँ ब्याज अनुदान 25 लाखसम्म चाहिँ ऋण लिएकोमा ब्याज अनुदान दिने किसिमका कार्यक्रमहरू हामीले राखेका छौँ। र जस्तै अब आर्थिक वर्ष 82-83 पनि यदि यहाँहरूबाट त्यो किसिमको कार्यक्रम डिमान्ड भयो भने महानगरपालिकाले स्टार्टअप व्यवसायको लागि बिउ पुँजी अनुदानको रूपमा दिने एउटा अगाडि बढाउन सक्छ। अर्को चाहिँ मैले अघि पनि भने, यहाँहरूले समूह निर्माण गरेर आउन सक्नुहुन्छ भने यो घुम्ती कोष यहाँहरूलाई पुँजीगत सपोर्टको लागि घुम्ती कोष बनाएर अगाडि जान सकिन्छ। त्यस्तै युवाहरूलाई व्यवसायमा आकर्षित गर्न खास गरी यो महानगरपालिकाले चाहिँ यो उपमेयरसँग युवा उद्यमशीलता कार्यक्रम भनेर एउटा कार्यक्रम घोषणा गरेको छ। त्यसभित्रबाट हामीले सपोर्ट गर्छौँ। र प्रविधि, हामीसँग पुँजीको मात्रै अभाव होइन, प्रविधिको पनि अभाव हो र बजारको पनि कहाँनिर अभाव छ भने उत्पादन गरेको चिज विश्वको चाहिँ तपाईँको 1/3 जनसङ्ख्यासँग हामी जोडिएका छौँ, तर सीमाबाट पारी लगेर हामी बिक्री गर्न सक्दैनौँ। किन भन्दा हामीसँग उत्पादनको सर्टिफिकेट जारी गर्ने, क्वालिटीको सर्टिफिकेट जारी गर्ने किसिमका गुणस्तरीय ल्याबहरू नभएर हो। त्यति चाहिँ हाम्रा नाकामा गुणस्तरीय ल्याबहरू चाहिँ स्थापना गर्न सङ्घीय सरकारले गरिदिने हो भने हामीलाई यो निर्यातको समस्या, हाम्रा उत्पादनलाई निर्यातको समस्या चाहिँ हुँदैन होला जस्तो लाग्छ। र निर्यात सहजीकरण हुने बित्तिकै कतिपय बाहिर गएका युवाहरू पनि आफ्नै देशमा फर्किएर कुनै न कुनै उद्यमशील क्रियाकलापमा उहाँहरू संलग्न बन्न अभिप्रेरित बन्नुहुन्छ। अब अहिले त जस्तै अमेरिका जस्ता देशले आप्रवासीहरूलाई चाहिँ उसकै देश फिर्ता गर्ने किसिमको चाहिँ कडा आप्रवासन नीति लागू गर्दा बाहिर गएका नेपालीहरू फर्केर आउनुपर्ने अवस्थाहरू छ। र यो चाहिँ अर्को अब नेपाल राष्ट्र ब्याङ्कले पनि समूह कर्जा अथवा अघि म्याडमले भन्नुभयो प्रोजेक्ट बेस्ड लेन्डिङमा चाहिँ जान सक्यो भने यो स्टार्टअप क्यापिटललाई सहजीकरण हुन्छ होला। यो विदेशमा गएका युवाहरूलाई आकर्षित गर्ने चाहिँ हामीले अब जस्तै अघि कुरा आछ, सरकारले हरेक स्थानीय तहमा एउटा एउटा औद्योगिक ग्राम निर्माण गर्ने र त्यो स्थानीय तहभरि त्यो क्षेत्रमा उद्योग स्थापना गर्ने, बजारीकरणका लागि पनि स्थानीय सरकारले सहजीकरण गरिदिने, प्रदेश सरकारले सहजीकरण गरिदिने किसिमका नीति छन्। अहिले ससाना किसिमका उद्यम व्यवसाय जसले आफ्नै घरमा अथवा बजारमा सटर भाडा लिएर गर्ने कुरामा त धेरै समस्या नहोला, तर कसैले एउटा 2-4 करोड खर्च गरेर उद्योग खोल्छु भन्यो भने काहीँ पनि जग्गा पाउँदैन। जग्गा आफ्नो स्वामित्वको जग्गामा पनि उसले उद्योग खोल्छु भनेर जग खनेको दिनबाट तपाईँ हामी नै छरछिमेकी जान्छौँ र तेरो EIA खोइ, वातावरणीय अध्ययन खोइ, त्यसले चाहिँ भोलि यहाँ प्रदूषण गर्छस्, यो उद्योग यहाँबाट हटा भन्ने कुराहरू आउँछन्। त्यो हामीले फेस गरेका छौँ। कुनै एउटा उद्योग खुल्छ, त्यसले स्थानीय रोजगारी सिर्जना गर्छ। उद्योग खोलेको 10 वर्षमा त्यहाँ 500वटा घर चाहिँ विस्तार हुन्छ। अनि त्यो 500 घरले उद्योग खोलेको 10 वर्षपछि बनेका 500वटा घरले यो उद्योग यहाँबाट हटाउनु पर्यो भनेर माग लिएर आउँछ। यो किसिमको चाहिँ नि हाम्रो सामाजिक चेतना रहेसम्म चाहिँ हाम्रो उद्यमको डेभलप हुँदैन। यिनै कुराहरू छन्। धन्यवाद।
धन्यवाद प्रश्नकर्ता बहिनीलाई। असाध्यै महत्त्वपूर्ण र अहिलेको संसाधन प्रश्न सोध्नुभएको छ। हाम्रो व्यवसायलाई पुस्ता हस्तान्तरण गर्नको लागि पोलिसीमा के गर्नुपर्छ, यो ठुलो च्यालेन्जेस छ अहिलेको अवस्थामा। त्यहाँभन्दा पनि पहिला म अझ एक स्टेप अगाडि कहाँबाट जोड्न चाहन्छु भने राज्यको मूल नीतिमै ठुलो ग्याप छ। आज कुनै बेला स्वदेशमा कुनै पनि सेक्टरमा अवसर नपाएर, रोजगार नपाएर बेरोजगार बनेर विदेश रोजगारीको सिर्जनामा हाम्रा थुप्रै दाजुभाइहरू जानुभयो। उहाँ गएर राम्रो स्किल सिक्नुभएको छ, उहाँहरूले राम्रो फाइनेन्स फन्ड तयार गर्नुभएको छ र त्यस ठाउँमा बस्दाखेरि उहाँहरूले आफ्नो बाध्यताको कारण त्यहाँको सेवा सुविधा लिनको लागि नागरिकता त्यागेर यहाँनिर पनि बनेर बस्नु, वैदेशिक बन्नुभएको छ। उहाँको चाहिँ पुस्तौँदेखि नेपाली हो, उहाँहरूलाई नेपालमा लगानी गर्ने खालको वातावरण बनाउनुपर्छ। नम्बर 1, राज्यले त्यहाँ ध्यान पुगेको छैन, पोलिसीमा संशोधन हुनुपर्छ। मैले त्यहाँनिर ध्यान दिएँ, आकर्षण गरेँ, किनभने एउटा पोलिसीमा बस्नु भएको छ, भरतपुर महानगरपालिका जस्तो सबल नेतृत्वको जिम्मेवारी एउटा ब्युरोक्रेट लिएर बस्नु भएको छ, पोलिसीमा सुझाव जानुपर्छ भन्ने मेरो भनाइ हो। अर्को कुरो, जबसम्म +2 गरेका मैले फेरि पनि दिएँ, अहिले ब्याचलर लेभलका कलेजहरू कति बन्द भए डाटा सरहरूसँग होला, तपाईँहरूले थाहा पाउनु होला, 500 भन्दा बढी ब्याचलर कलेजहरू बन्द भए र बन्द हुने अवस्थामा छन्। र यो देशमा फस्टाउने उद्योग भनेको हिजो हामीले भने मल्टेसरी पनि बन्द हुने अवस्थामा छन्। अबको युवाले नेपालमा बच्चा जन्माउन चाहँदैन, विदेशमा गएर जन्माएको त्यहीँको सेवा सुविधा पाउँछ भन्ने चेतनातिर गइसके। र डे केयर सेन्टरहरू चाहिँ अब ज्येष्ठ नागरिकलाई चाहिँ राख्ने एज केयर सेन्टरहरूको चाहिँ उद्योगहरू खोल्यो भने सम्भावना देखिन्छ। राज्यको पोलिसीले त्यही भन्छ, युवाहरू नबस, यहाँ बसेको युवालाई हेरिदिने ठाउँ चाहियो, उद्योग चाहिँ त्यो चल्छ र पुस्ता हस्तान्तरण हुने सम्भावना गर्नको लागि फेरि समस्या मात्रै होइन, हामीले के गर्यौँ त, हामी निजी क्षेत्र बागमती प्रदेश उद्योग परिसंघमा बस्दै गर्दा तपाईँहरूले के गर्नुभएको छ, यो राज्यलाई कहाँ घचघचाउनु भएको छ भन्ने मेजर क्वेसन आउन सक्छ। र कार्यकारी सरले भन्नुभएको छ, कमेन्ट मात्रै गर्नुहुन्छ, हामी तिनै तहले चाहिँ नीतिहरू बनाउने बेला तपाईँलाई आह्वान गर्छौँ, सुझाव आउँदैन, अनि कमेन्टको लागि कमेन्ट भन्नुभएको छ। म 14 वर्षदेखि निजी क्षेत्रको चाहिँ नेतृत्वमा छु। म 51 वर्षको मान्छे, बाँकी जीवन म समाजसेवा र यही निजी क्षेत्रमा लगाएको छु। अनुभवबाट म 27 वर्ष हो भन्न रुचाउँछु। हरेक वर्ष कुन चाहिँ सरकार र कुन पालिका कुन स्थानीय सरकारसँग चितवन उद्योग सङ्घ बागमती प्रदेश उद्योग परिसङ्घले समयभन्दा एक महिना अगाडि तपाईँहरूलाई नीतिगत रूपमा उद्योग क्षेत्रमा यो सुझाव गर्नुपर्छ, पर्यटन क्षेत्रमा यो गर्नुपर्छ, एग्रिकल्चरमा यो गर्छ, बजारीकरणमा यो गर्नुपर्छ भनेर लेखेर संवाद नगरेको, प्रेजेन्टेसन नगरेको छ भने मलाई भनिदिनु होला, प्लिज, म अन्धो भएको छैन भने। हरेक वर्ष चितवन उद्योग सङ्घ बागमती प्रदेश हो सबैभन्दा अहिलेसम्म भन्ने हो भने सबल अर्थमन्त्रीको रूपमा चाहिँ युवराज खतिवडालाई चाहिँ ल्याएर सबै उद्योगीहरूको बिचमा गएर पोलिसी डायलग गरेर चाहिँ पोलिसी तपाईँहरू बजेट ल्याउँदै हुनुहुन्छ, यो सेवन गर्नुहोस् भन्ने मान्छे पनि हामी हो, यो यही संस्था हो। र नेपाल सरकारको राजस्व परामर्श समितिले हामीलाई पत्राचार गरेर नै समग्र बागमती प्रदेशका उद्योग क्षेत्रमा चाहिँ नीतिगत रूपमा कस्ता खालका नीतिहरू ल्याइयो भने राजस्व परामर्श हुन्छ भनेर सुझाव हामी पानौ पानो लेखेर पठाउँछौँ। फेरि सम्बोधन नभएका हुनुहुन्न, एभरेजमा हेऱ्यो भने हामीले पठाएका सम्बोधनहरू 75%, 65%, 60% सबै पालिकामा एड्रेस पनि हुन्छ, त्यहाँ कपी पेस्ट गरेर हामीले लेखेकै शब्द हुन्छ। समस्या कहाँनिर अनि इम्प्लिमेन्ट हुँदैन। घिउको लड्डु मनसँग खानु भने जस्तै हो। र एग्रिकल्चरको सेक्टरमा सरले भन्नुभयो पोलिसीमा सरले असाध्यै मिठोसँग भन्नुभयो, उत्पादनको हामी रिसर्च गर्दैनौँ, तोरी लाउने लाउने एकजना छिमेकीले तोरी लगायो भने तोरी तोरी फलाउने, दाल लगायो भने दालै दाल फलाउने, पोल्ट्री गऱ्यो भने पोल्ट्री पोल्ट्री मात्रै उत्पादन गर्ने, अनि त्यहाँबाट बजार कहाँबाट आउँछ, सडकमा फाल्नुपर्छ, जोत्नुपर्छ। यतार्थ हेर्दा त सर्फेसमा भन्नेलाई सबैलाई त्यो हो कि भन्ने पनि लाग्न सक्छ। खुकुरीको चोट अचानक थाहा पाएको हुन्छ, करङको हड्डी काट्दाखेरि कति पेचिलो हानेको हुन्छ, टाउको हड्डी काट्दा कति हानेको हुन्छ, त्यो चोट खाने सबै उद्यमीहरू हुन्। त्यो मलाई राम्रोसँग थाहा छ, म त्यसको प्रतिनिधित्व गर्छु, मैले बोल्नै पर्छ आज। इन्डियाबाट ल्याउने तरकारीलाई सिधै पनि कुनै पनि क्वारेन्टाइन नगरी वीरगञ्ज भन्सारबाट, भैरवा भन्सारबाट कालीमाटी जाँदा चाहिँ कुनै पनि रोकटोक हुँदैन। र इन्डिया हाम्रो छिमेकी मुलुकसँग प्रतिस्पर्धा गर्नको लागि त नीति बनाइदिनु पर्यो नि। इन्डियाको सरकारले के गरेको छ भने यदि आफ्नो मुलुकमा उत्पादन गरेको त कृषिजन्य उत्पादन छिमेकी मुलुकमा लगेर बेच्छ भने ट्रान्सपोर्टेसन कस्टमा पूर्ण रूपमा फ्री भनेको छ। आज दिल्लीको सबैभन्दा ठुलो मन्डी आजादपुर मन्डीबाट काठमाडौँ कालीमाटीमा तरकारी 5 टन तरकारी लिएर जाँदाखेरि 1,20,000 रुपियाँ भाडा आउँछ, त्यो उसले मिना गरिदिन्छ। चितवनमा उत्पादन गरेको तरकारी काठमाडौँ पुऱ्याउँदा चाहिँ 6 देखि 7 रुपियाँ ट्रान्सपोर्टेसन कस्ट लाग्छ। अनि यहाँको किसानले र तिनीहरूले फेरि कम्पिटिसन गर्न सक्छन्। अनि त्यसको लागि अलिकति चाहिँ फ्लेक्सिबल भएर अलिकति टाइटली भएर क्वारेन्टाइनमा चाहिँ हामीले नीतिमा टाइट गर्ने नीति कहाँनिर लेख्यौँ, कुन प्याराग्राफमा लेख्यौँ, हामीले पढ्न नसक्या हो कि गृह मन्त्रालयले नियमन गर्न नसक्या हो, त्यसको जवाफ दिनुपर्छ यो समाजको अगाडि। यी उद्यमीकोहरूले खोजेको कुरा त्यो हो। आज हामीले अनुदान खोजेको होइन, हाम्रो ब्याङ्कमा भएको लोन हाम्रो मिना गरिदिनुहोस् हामीले भनेका छैनौँ। हामी ऋण तिर्न तयार छौँ, नीति उत्पादन गर्न तयार छौँ, राज्यलाई आत्मनिर्भर बनाउँछौँ, हाम्रा छोराछोरीलाई नेपालमै राखेर उत्पादन गर्छौँ मात्रै भने हो। तर जे उत्पादन गरेका छौँ राज्यलाई सही पोलिसी ल्याइदिने, छिमेकी मुलुक आत्मनिर्भर हुन लागेको पेसालाई मात्रै अलिकति टाइट गरिदियो भने हामी सर्भाइभ हुन्छौँ, सुसाइड गर्नुपर्ने अवस्थामा पुग्दैनौँ, ब्याङ्कहरूले ब्ल्याक लिस्टको लामो लिस्टभित्र पर्दैनौँ, हामी हट्छौँ। हाम्रा भाइ छोराछोरीहरूले पनि भोलि नेपालमा आउने वातावरण बन्छन्। जनतन विदेश गर्छ, बाउ ब्ल्याक लिस्टमा परेको छोरो नेपालमा किन आउँछ? जहिलेसम्म नीतिमा यी कुराहरूको चाहिँ सम्बोधन हुँदैन। र अर्को कुरो, स्थानीय पालिकाले आफ्नै खालका नीति बनाउने एग्रिकल्चरमा थुप्रै लगानी गरेको छ, हाट बजारको व्यवस्थापन गर्ने कुराहरू आउँछन्। किसान सम्मान फेरि म करोडौँ रुपियाँमा एग्रिकल्चरमा काम गर्ने मान्छे किसानका कुराहरू मैले बोल्नुपर्छ, जसले आफ्नो 5 कट्ठा जमिनमा 25,000 रुपियाँ ऋण नपाएर खेती गर्न सकेको छैन, जसले 1.5 लाखमा किनेको गाईको 4 लिटर दुध लगेर बेच्न सकेको छैन, त्यस्ता किसानको बोली चाहिँ मैले उदाहरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले करोड लिन खानेको कुरा होइन। आज एभरेजमा हेर्ने भने पपुलेसन कुन धेरै छ भनेर हेर्ने हो राज्यले हेर्दाखेरि। आज हाट बजारको कन्सेप्ट किन आएको, हाट बजार के कन्सेप्टमा चाहिँ खोलिएको हो भने आज मैले पोल्ट्रीजन्य उत्पादन गरेँ भने मैले दुध त उत्पादन गरेको हुनसक्छ, मेरो छिमेकीले दुध उत्पादन गरेको हुनसक्छ, मलाई पुगेर बढी भएको चिज चाहिँ त्यहाँ ल्याउने र दुध उत्पादन गर्ने सँग चाहिँ मैले दुध किनेर लिएर आउने, दुध किनेरले पोल्ट्रीजन्य चिज उत्पादन गरेर लिएर जाने। एउटा घरमा बस्ने गृहिणीले आफ्नो हातमा भएको क्रुसले बनेको चाहिँ स्कर्फ हो कि वा जुराफ हो कि एउटा जकेट हो कि बनाएको सामान, त्यो बढी भएको सामान त्यहाँ लगेर बेच्दा स्थानीय रूपमा चाहिँ एक्सचेन्ज गरेर चाहिँ बजारीकरण गरौँ भनेर चाहिँ ल्याइएको पोलिसी हो नि। हिजो त त्यसैको परिकल्पना भएको। आज एउटा किसानले डाइरेक्ट आफ्नो बारीबाट ल्याएर कुन चाहिँ हाट बजारमा तरकारी बेच्न पाउँछ, त्यहाँ ठेक्का प्रवृत्ति छ। हामीले पटक पटक भनेका छौँ, त्यो ठेक्का प्रवृत्ति तोक्नुहोस्, डाइरेक्ट किसानलाई समूह मार्फत सहकारी मार्फत ल्याएर बेच्ने वातावरण गराइदिनुहोस् भन्दाखेरि आज स्थानीय त चितवनका 7वटा स्थानीय पालिकालाई हामीले यो सुझाव ल्याएर कहाँनिर कार्यान्वयन भएको छ। त्यसो भएर कसैले कसैलाई दोष लगाउन खोजिएको पनि होइन। समस्या कहाँनिर हो भने हामी नीतिहरूलाई कपी पेस्ट गऱ्यौँ, आमूल परिवर्तन चाहिएको छ। हामीले रसोदीर्घ मात्रै चेन्ज गऱ्यौँ कि हामीलाई चाहिँ आवश्यकता के हो अहिलेको? हामीलाई स्विजरल्यान्ड बनाउनु परेको होइन, अमेरिका बनाउनु परेको होइन, नेपाललाई नेपालै बनाउनु पर्ने नीति बनाउनु पर्यो, हाम्रै हातले लेखेको नीति हुनु पर्यो, हामीलाई परेका समस्या चाहिँ त्यति हुनु पर्यो भन्ने भनाइमा चितवन उद्योग सङ्घ र बागमती उद्योग परिसङ्घ निरन्तर रूपमा लागेको कुराहरू म निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। र पक्कै पनि यो उद्यमशीलताको पुस्ता हस्तान्तरणका विषयबाट निस्केका कुराहरूबाट राज्यले पक्कै पनि नीति नियम तर्जुमा गर्दाखेरि अलिकति ध्यान पुर्याउनु पर्छ भन्ने विषयमा चाहिँ अलिकति बढी हामी चर्चा परिचर्चा गर्दै थियौँ। र अब यसै बिचमा फेरि हाम्रो दर्शक दीर्घबाट यहाँहरूको जिज्ञासा छ भनेदेखि सोध्न सक्नुहुनेछ।
सञ्चालित अन्तर्क्रिया कार्यक्रमका सम्पूर्ण प्यानलिस्टहरू र यहाँ सहभागी उद्यमी महिला मित्रहरूमा म अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँ अघि उद्घाटन समारोह र अहिले छलफलमा आइराख्दाखेरि सूर्यनारायण सरले तथ्याङ्कसहित सबै राख्नु भएको छ होइन। महिलाको नाममा सम्पत्ति कति छ, अनि महिलाहरूले चाहिँ शिक्षाका हिसाबले हेर्दा अवस्था के छ, प्रविधिसँग महिलाहरूको चाहिँ पहुँच के छ भन्ने विषयमा यहाँ धेरै आइसकेको छ। सबैले राख्दा महिलाहरूले गर्नुभयो भने उद्योग चाहिँ पारदर्शी हुन्छ र राम्रो हुन्छ भन्ने सबैको छ। तर राज्यको पोलिसी लेभलमा यहाँ प्रमुख अतिथि हिँडिसक्नु भएछ, उहाँलाई सुनाउन मन लागेका कुरा पनि राख्न पाइएन होइन। अब पोलिसीका हिसाबले हेर्दा महिलाहरूले चाहिँ घरमा कृषि पेसा अथवा पशुपालन नगर्ने हो भने परिवार चल्ने स्थिति छैन। तर हामीले 78को तथ्याङ्क हेऱ्यौँ भने 2078को चाहिँ जनगणनाको तथ्याङ्क हेऱ्यौँ भने 42.8% महिलाहरूले कुनै पनि आर्थिक उपार्जनमा सहभागी छैनन् भन्ने तथ्याङ्क छ। अनि यसले महिलालाई न्याय हुन्छ? अनि महिलालाई आत्मसम्मान पैदा हुन्छ? यो राज्यले चाहिँ बनाउने पोलिसीमा यो विषय आउनुपर्छ कि पर्दैन? सबभन्दा प्रमुख कुरा अब यहाँ प्रतिनिधिका हिसाबले हेर्दा कार्यकारी अधिकृत जो भएको हुनाले उहाँ मार्फत म यो विषय चाहिँ राख्न चाहन्छु। दोस्रो कुरा, सम्पत्ति महिलाहरूको नाममा छ, 9% सम्पत्ति महिलाहरूको नाममा 9% समथिङ देखिन्छ। त्यो चाहिँ राज्यले साँच्चै अहिले अंशको कार्यान्वयनको कुरा छ, त्यो त उयो नारा मात्रै भइहाल्यो होइन। त्यो सम्पत्ति महिलाहरूले प्रयोग गर्न पाउने ठाउँमा छ। महिलाहरूले साँच्चै म पेसा गर्छु अथवा म एक्लै मेरो पहिचान बनाउन केही गर्छु भन्ने पनि पाउनेवाला छैन। त्यो 9% सम्पत्ति त मालपोत कर कम लाग्छ भनेर गरे मात्रै हो। जस्तो दोस्रो कुरा, यहाँ युवा पुस्ताको ठुलो पङ्क्ति यहाँ छ। हामी त पढ्दाखेरि असाध्यै लडेर पढेको मान्छे परियो, अहिलेको पुस्ताहरूलाई पढ्नको लागि लड्नु चाहिँ पर्दैन। तर आज पनि तपाईँ युवा जेनेरेसनहरूले चाहिँ एकदम सचेततापूर्वक के सोच्न पर्ने ठाउँमा हामी चाहिँ उभिएका छौँ भने छोरीलाई पढाउनुपर्छ भन्ने कुरा हामीले लड्यौँ, आजको पुस्ताले लड्नु पर्दैन। अघि प्रमुख अतिथिले अब नारा अधिकारको लागि मुक्तिको लागि लड्नै पर्दैन भन्नुभयो, त्यो त मलाई लाग्दैन होइन। अब तपाईँहरूले अहिले आइपुग्दाखेरि पढाउने हिसाबले छोरा र छोरी बिचको विभेद अन्त्य भएर उच्च शिक्षाको लागि सक्नेले आफ्नो स्तर अनुसारको बाहिर पनि पठाउनु भएको छ। तर पठाउँदा साँच्चै मेरो छोरीले कमाएर उद्योग गरेर अथवा पेसा गरेर मलाई पाल्छ भनेर होइन, बिहा गर्न केटा राम्रो पाउँदैन भनेर पठाएर आउँछ होइन। अनि यो विडम्बना होइन, यो विडम्बनाका बिचबाट पनि जुधेर सम्पत्ति हातमा छैन होइन, अनि परिवारलाई मनाएर घरबाट बाहिर निस्किनुको निम्ति चाहिँ बिन्ती पत्र हालेर कति स्ट्रगल गरेर बाहिर निस्किनुपर्छ, अनि हातमा सम्पत्ति छैन, सिप पढ्ने हिसाबले हेर्दाखेरि चाहिँ त्यो अनुरूपको सिप लिने ठाउँ छैन। अर्को म केही गर्न चाहन्छु तर मलाई केही पेसा गर्न मन लागिराखेको छ, त्यो आजको बजारको आवश्यकताले चाहिँ म त्यो पेसा सस्टेन गर्न सक्छु कि सक्दिनँ भनेर परामर्श लिने ठाउँ कहाँ छ? अघि कार्यकारी अधिकृत सरले भन्नुभयो हामी अर्को बजेट बनाउँदैछौँ, सुझाव आएन भन्नुभयो। म सरसँग विनम्र के अनुरोध गर्न चाहन्छु भने महानगरपालिकाले चितवनमा उद्यम गर्न चाहने महिलाहरूको निम्ति यहाँको बजार के हो, आज के चिज तपाईँले के पेसा अपनाउनु भयो भने त्यो पेसा तपाईँ सफल गर्न सक्नुहुन्छ, हामी यहाँनिर साथ दिन्छौँ भन्ने एउटा परामर्श डेस्क खोलोस्, त्यो चाहिँ नीतिगत रूपमै त्यो विषय राखियोस्। म चाहिँ अब कार्यकारी अधिकृत मार्फत चाहिँ यो विषय राख्न चाहन्छु। राज्यले गर्नुपर्ने विषय यहाँनिर हो जस्तो लाग्छ। जस्तो अहिले उत्पादन भएको तरकारी चाहिँ केरुङ्गा तरकारीका किसानहरूले तरकारी चाहिँ जोतेको भिडियो असाध्यै धेरै भाइरल भयो। त्यो भाइरल भएर सेयर गर्ने साथीहरूले त गर्नुभयो होला, तर हामी मनमा नै धेरैचोटि रेटियौँ होइन। एकजना पत्रकार महासङ्घको चाहिँ पूर्व केन्द्रीय अध्यक्षले धादिङबाट कागती ल्याएर कालीमाटीमा बेच्दाको पीडा भनेर चाहिँ राख्नु भएको थियो होइन। त्यही उत्पादनमा हामी निरन्तर छौँ। आज बजार बिचौलियाहरूका कारण मेरोबाट 90 रुपियाँमा चाहिँ एकदम महँगो कागती मैले बेच्दाखेरि चाहिँ 90 रुपियाँमा मेरो फर्मबाट कागती उठ्छ, म बाहिर आउँदा 300 रुपियाँ किलो कागती किन्छु। 90 दुना होइन 90 तिहां अथवा पाँचौँ पुगिराखेको हुन्छ। मेरो फर्ममा केरा खेती छ, करिब 2 बिघा बराबरको म केरा खेती गर्छु। मेरोबाट 3 रुपियाँ कोसा बाहिर जान्छ, फर्मबाट 3 रुपियाँ एकदम म्याक्सिमम हुँदा मैले 5 रुपियाँ कोसा बेच्छु, बजारमा सजिलै 12 रुपियाँ 16 रुपियाँ केरा चाहिँ बिक्री भइराखेको छ। अनि यो बिचौलियाहरूलाई नियन्त्रण गर्ने विधि के हुन्छ सर? होइन, यो चाहिँ म लामो समयदेखि उद्योग सङ्घमा रहेर यो विषयमा लडिराख्नु भएको हुनाले त्रिलोचन सरसँग मैले यो विषय राख्न चाहेँ होइन। बिचौलियाहरूको कारणले गर्दा किसानहरू चाहिँ सबभन्दा पल पल मरिराखेका छौँ हामी होइन। अहिले चाहिँ मकै लगाइएको छ, त्यसको रोकी र नियन्त्रणदेखि लिएर अरू गर्ने गर्छौँ। यहाँ कुखुरा व्यवसायी साथीहरूले अरबको मकै बाहिरबाट ल्याउनुहुन्छ, हाम्रो मकैले बजार पाउँदैन होइन। अम्रिसो चाहिँ अहिले हाम्रा चितवनका यत्र पाखा पखाएर फालिएका छन्, त्यहाँ अम्रिसोको प्लान बनाऊँ न सर। महानगरका 29वटा वडाले एक गाउँ एक वडा एक उत्पादनमा प्रमोट गर्ने हिसाबले किसानले लहरमा लाउँछन् भनिदिएर चाहिँ तपाईँहरू कुर्सीमा बसेर चाहिँ सुख छ।
हामीलाई त्यो कम पीडाले लगाएका छौँ। एक वर्ष खेती लगायो, लगाएको लागत उठ्दैन, जोत्नुपर्छ, अर्को वर्ष त्यो खेती छोडेर कहाँ भाग्ने हो भन्ने स्थितिका बिचबाट हाम्रो त जान छोराछोरीको चाहिँ छोराछोरीको आँसु बेचेर हामीले खेती गरिरहेको छौँ क्या सर। एक वडा एक उत्पादन महानगरले बनाउनुको लागि केले रोक्छ हैन? यो विषय चाहिँ एक वडा एक उत्पादन र बजार अनुगमनका हिसाबले आजको खाँचो यो हो, यो वडाले यो उत्पादनलाई प्रमोट गरौँ भन्ने एउटा बजार अनुगमनको डेस्क हामी बनाउन सक्छौँ कि सक्दैनौँ? त्यो चाहिँ पोलिसीमा राखियोस्, म यो चाहिँ सुझाव दिन चाहन्छु। अर्को, बजार उत्पादित गर्यो, वस्तु उत्पादन भयो, बजारको सबभन्दा धेरै समस्या छ। अलिअलि यहाँ चाहिँ उद्योग सङ्घले एउटा स्टल राखेर किचन टु करेसवारी भनेर सुरुवात गर्यो, त्यो पनि हरायो होइन। अब अहिले आइपुग्दाखेरि चाहिँ कौशी खेतीलाई अनुदान छ। हामी चितवनका कति प्रतिशत किसानहरू चाहिँ खेतीमा आबद्ध छौँ है? अनि त्यो किसानलाई चाहिँ अहिले कौशी खेती गर्ने मान्छेले छतमा चाहिँ 4वटा क्रेटमा तरकारी रोपेलाई अनुदान दिनुपर्ने हो कि बिघौँ बारीमा लगाएको तरकारी नबिकेर बजारमा जोत्न पर्नेलाई अनुदान हो? यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँहरूसँग एउटा के अनुरोध छ भने प्रश्न बारम्बार उठ्ने गरेको छ, तपाईँहरूले पनि जवाफ दिएर हल गर्न सक्नु भएको छैन। जस्तो तालिम दिनुहुन्छ, अनुदानको बजेट हाल्नुहुन्छ, त्यो मान्छेले अर्को वर्ष उत्पादन गर्छ कि गर्दैन भन्ने तपाईँसँग तथ्याङ्क कति छ सर? है, त्यो कुरा चाहिँ म के अनुरोध गर्न चाहन्छु, यो चाहिँ नीतिगत रूपमै महानगर परिषद हुँदा तपाईँहरूले के विषय चाहिँ राख्नुहोस् भन्ने मेरो अनुरोध छ भने अनुदान लगेको किसानले यो वर्ष अनुदान लगेको किसानले निश्चित वर्ष उसले चाहिँ त्यो पेसा निरन्तर हुनुपर्ने अथवा तालिम गरेको मान्छेले त्यसलाई पेसा बनाउनु पर्ने भन्ने तपाईँले मापदण्ड बनाउनुहुन्न र अनि तपाईँ वार्ड वार्डबाट चाहिँ मान्छेलाई तालिमको निम्ति आह्वान गर्नुहुन्छ अनि सबै आफ्ना मान्छेले तालिम लिएर बजेट सक्ने, यो हो कि होइन? रियल मान्छे चाहिँ लक्षित मान्छे हामी साँच्चै गर्न चाहन्छौँ। हाम्रो आफ्नो चाहिँ सामाजिक राजनीतिक आफ्ना चाहिँ दुनियाँ सेक्टर होला नि, तर हामी किसान हो। पेसाका हिसाबले महिलाहरूलाई किसानमा गणना गर्ने पाठ्यक्रममा राखिदिनुहोस्। त्यो चाहिँ महानगरसँग चाहिँ किसान भन्ने बित्तिकै हलो जोतेको उही थोत्रे मैलो लुगा लगाएको किसान मात्रै किसानमा गणना हुन्छ, हामी किसान बन्दैनौँ। कम्तीमा महिला किसान हो भन्ने कुरा महानगरको परिषदले एक नम्बरमा पास गरोस्। ल तपाईँ चितवनमा तथ्याङ्कै हेर्ने हो भने घर दैलो गरौँ, हामी त्यो तथ्याङ्क ल्याउन तयार छौँ। कति प्रतिशत महिलाहरू कृषिमा हुनुहुन्छ भन्ने तथ्याङ्क चाहिँ बनाऊँ र महिला किसान भनेको महिला हो भन्ने कुराको प्रतिभूति चाहिँ बन्ने बनाओस् र यो बजारका हिसाबले हेर्दा बजार अनुगमन गर्ने र माफियाहरूलाई चाहिँ नियन्त्रण गर्ने हिसाबले यो पिपिपी मोडलमा चाहिँ एउटा अनुगमन समिति बनाउनुहोस्, त्यहाँ हामी साथ दिन तयार छौँ होइन। जस्तो माछा व्यवसायीहरूले सडकमा आएर हामी त म त गिरफ्तार गरेँ, यो चाहिँ जिल्ला प्रहरी कार्यालयमा लठीले चाहिँ मजाले ढाड सेकिएका मान्छे, मैले माछा पनि गरेँ 6 वर्ष होइन। त्यो माछा गर्दाखेरि चाहिँ फर्मालिन हालेको माछामा झिङ्गा पनि लाग्दैन। हामीले चाहिँ यो गर्मीमा माछा झिकेर पोखरीमा 4 घन्टामा यहाँ आइपुग्दा हाम्रो माछा गनाइसक्छ सर। कृषिको चाहिँ हामीले एउटा ज्ञापन पत्र पनि बुझायौँ सरहरूलाई, हाम्रो चामल घरमा फलाएको धानको चामल 1 महिना नहुँदै सिलासा पर्छ, अनि बोरामा आएको चामल 6 महिना वर्ष दिन 3 वर्षसम्म सिलासा पर्दैन। त्यो दाल कालो हो कि कुस कालो मात्रै हो भन्ने चाहिँ विषय एकदम जटिल छ। यो विषय चाहिँ जवाब होस् र मैले हाम्रो चाहिँ राष्ट्र के अरे नेपाल राष्ट्र ब्याङ्कको चाहिँ म्यामसँग एउटा प्रश्न गर्न चाहेँ। म महिला उद्यमी भएको हिसाबले महिला उद्यमशील कर्जा छ भनेर मैले सबै प्रक्रिया डकुमेन्टका हिसाबले नुरानी म्यामले राख्नुभयो। यो महिलाको पहुँच नभएको होइन, सूचनै छैन म्याम, पहुँचको त तपाईँ कुरै छोडिदिनुहोस्, त्यहाँसम्म सूचनै छैन होइन। त्यो सूचना पाएर मैले सबै प्रक्रिया पुरा गरेर अब मेरो चाहिँ महिला उद्यमी कर्जाको ऋण आउने भयो भनेर म प्रफुल्ल भएर घर फर्किएँ। त्यसको भोलिपल्ट त तपाईँको त्यो ऋण क्यान्सल भयो म्याम, तपाईँलाई त्यो ऋण दिनु सक्दैन, तपाईँ अर्को ऋण लिनुहोस् भन्नु होइन। यो खालको चाहिँ समस्या छ र यो अनुदान अथवा तालिम अथवा राज्यले लगानी गरेका पैसाहरू चाहिँ निश्चित समय त्यो सेवा दिनै पर्ने भन्ने मापदण्ड नबनाउने हो भने यो बालुवामा पानी छर्ने र कौशी खेतीको लागि अनुदान दिने कुराहरूले चाहिँ यो देश अगाडि जाँदैन।
धन्यवाद।
प्रश्नको लागि मसँग कृपया मसँग सम्बन्धित प्रश्न जुन यो उत्पादक र वितरकको बिचको दूरीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको मेकानिजम के हो भनेर सोध्नु भएको छ। असाध्यै महत्त्वपूर्ण। म यो विषयमा धेरै फोरममा धेरै सार्वजनिकमा मैले प्लान सहित पेश गरेको अवस्था हो।
सबैभन्दा राम्रो म तपाईँहरूलाई उदाहरण दिन्छु, कुनै बेला हामीले साझा भनेर गाउँ गाउँ हरेक पालिकामा साझा थियो, पहेँलो रङले पोतिएको टायरले खपडाले छाएको हुन्थ्यो। त्यति बेलाको साझालाई आज सहकारीमा कन्भर्ट गरियो। तिनका बिल्डिङहरू ठुला ठुला भए, त्यहाँ समितिहरूमा ठुला पार्टीका लुछाचुँडी भए, समितिहरू बन्न थाले। त्यहीँबाट हाम्रो उपभोक्ता र उत्पादकको बिचको यो जुन बिचौलिया भन्ने शब्द म त्यसरी चाहिँ भनिनँ, किनभने उत्पादक र वितरक भनेको एउटा सिक्काको दुईवटा पाटा हुन्। मध्यस्थकर्ता यदि उत्पादन आफै बजारमा पुग्यो भने पनि कुरो बिग्रिन्छ, त्यो सबै पहुँच पुग्दैन। त्यसैले यसको सबैभन्दा राम्रो मोडल भनेको हाम्रो राज्यले पनि एक्सेप्ट कागजमा स्वीकारेको अवस्था तीन खम्बे अर्थनीति सहकारीलाई जुन एउटा खम्बाको रूपमा लिएको छ, सहकारीलाई नियमन र उत्पादनमूलक सहकारीलाई नियमन गर्ने र त्यसलाई व्यवस्थित गर्ने हो। र अहिले स्थानीय पालिकाहरू आफ्नो टोलमा गइसकेपछि विभिन्न टोल वाइज हुन्छ, पकेट बनाएर टोलमा हुन्छ कि पालिका स्तरमा हुन्छ कि वडा स्तरमा चाहिँ उत्पादन के के चिजको उत्पादन छ, सहकारी मार्फत चाहिँ तिनीहरूलाई खरिद गर्ने सुनिश्चितता गरिदिने र सिजन अनुसारको त्यसको उत्पादन लागत कस्ट राज्यले तोकिदिनुपर्छ। यदि असोजमा धान फलाउन र चैतमा धान फलाउनको लागत मूल्यमा फरक पर्छ, माघमा काउली फलाउनु र वैशाखमा गएर काउली फलाउनुको लागत मूल्य फरक पर्छ, मूल्य त्यो अनुसारको लागत मूल्य तयार गरिदिने र त्यो लागत मूल्यमा राज्यले खरिद गर्नुपर्छ र राज्यले फेरि त्योभन्दा तल बेच्न सक्यो भने राज्यको फन्डले धान्दैन, त्यो कुरो पनि हामीलाई थाहा छ। त्यसलाई बिमा मार्फत क्लेम गराउने प्रवृत्तिको विकास गर्नु पर्यो। जब लागत मूल्यभन्दा तल चाहिँ कुनै किसानले तरकारी बेच्नु पर्यो भने सबभन्दा पहिला राज्यले किन्नु पर्यो, राज्यको डाटामा आयो र हाम्रो उत्पादन कति हो, हाम्रो डिमान्ड कति हो, एउटा डाटा बन्छ र त्यो राजस्वबाट बाहिर भाग्न पाउँदैन, बिलिङ सिस्टममा आउँछ। जसरी अहिले यो दुग्ध सहकारी चाहिँ सफल छ र सबै पालिकाहरूले 2 रुपियाँ 3 रुपियाँ 4 रुपियाँ हामीले दुधमा चाहिँ उत्पादन लागत उत्पादनमुखी चाहिँ अनुदान दिएका छौँ भनेर भन्नुभएको छ। एग्रिकल्चरका सबै चिजमा त्यो गरिदियो भने सबल हुन्छ, सबैभन्दा उपाय यो हो। र अर्को मूल्यमा भन्नुभएको छ म्याडमले, हामीले उत्पादन गरेको एग्रिकल्चर प्रडक्टमा मूल्य 1 को 2 चाहिँ हुन्छ, उत्पादन र उपभोक्ताको बिचमा 1 र 2 त्यो किन हुन्छ भन्नुहुन्छ भने हामीले उत्पादन बारीबाट उत्पादन गरेको तरकारी बजारसम्म पुगेर उपभोक्ताको हुँदा 40% चाहिँ नष्ट भएर जान्छ, वेट लस भएर जान्छ र अन्तिम समय भइसकेपछि फाल्नुपर्ने हुन्छ। त्यो त्यसमै भ्यालुएट गरेर क्यालकुलेसन गरेर बेच्नुपर्ने हुन्छ। हामी मूल्यमा भन्दा पनि नीतिमा कुरो गरौँ, पोलिसीमा कुरो चाहिँ लागत मूल्यलाई राज्यले समय अनुकूलताको निर्धारण गर्ने, लागत मूल्यभन्दा तल बेच्न पर्यो भने बिमा मार्फत त्यसलाई कभरेज गर्ने र राज्यको सबै उत्पादनहरू चाहिँ डाटामा आउने भइदियो भने यो समस्याको समाधान हुन्छ भन्ने मलाई लाग्छ। सायद जिज्ञासा मेटियो होला, मलाई यति राखेँ। Thank you.
लोनको कुरा गर्नुभयो, मैले यहाँ भन्दाखेरि यहाँहरूलाई फ्याक्ट राखेँ भने ला हो र भनेर भन्नुहुन्छ होइन। त्यो 80 असार मसान्तसम्मको मात्र जुन सहुलियतपूर्ण कर्जा अन्तर्गतको ब्याज अनुदान छ त्यो प्राप्त भएको छ। त्यो पनि 80 असार भनेपछि दुईवटा क्वार्टरको त अस्ति भर्खर लास्ट महिना मात्र प्राप्त भएको हो। र पछिल्लो समयमा यो बजेट आउँदै गर्दाखेरि यो सहुलियतपूर्ण कर्जा अन्तर्गतको जति पनि ब्याज अनुदानको अमाउन्ट हुन्छ त्यो चाहिँ पर क्वार्टर लगभग 3 अर्ब जस्तो, 2.5 अर्ब जस्तो हुन आउँछ। भनेपछि यो एक वर्षमा लगभग 10 अर्ब जस्तो चाहिँ अनुदानको लागि चाहिने रहेछ ब्याज अनुदान। र यो जुन समयदेखि चाहिँ हामीले हल्ट गर्नु, अहिले चाहिँ यो अन्तर्गतको चाहिँ कर्जा प्रवाह चाहिँ नगर्नु भनेर इन्फर्मली है, त्यो पनि भनेको चाहिँ कुन अवस्थामा हो भनेदेखि बजेट सार्वजनिक भयो र बजेट सार्वजनिक भइराख्दाखेरि त्यहाँनिर यो अनुदान बापत दिने ब्याजको अमाउन्ट नै 8-9 अर्ब मात्रै थियो। भनेपछि जुन चाहिँ गइसकेको लोन त्यो त 5 वर्षसम्म रहिरहन्छ नि त, त्यसकै लाइबिलिटी पुरा गर्न नसक्ने अवस्थामा आएको बजेटमा नयाँ लाइबिलिटी थप्दा अल्टिमेटली त्यो भार चाहिँ यहाँ ऋणीहरूलाई नै पर्न जाने हुने भएको भएर हामीले इन्फर्मली चाहिँ यो प्रोग्राम अन्तर्गत चाहिँ अहिले कर्जा चाहिँ प्रवाह नगर्नु, किनकि त्यो जुन अनुदान बापत आउनुपर्ने रकम छ त्यो नआउँदा त झन् उल्टो तपाईँहरूले 11% ल भनौँ न, आजको दिनमा म 8%मा ब्याज पाइरहेको छु, त्यसमा 6% या त 11%मा पाइरहेको छु, 6% अनुदान पाइन्छ भन्ने हिसाबले हो नि त। र भोलिको दिनमा त्यो अनुदान नपाइराख्दाखेरि चाहिँ त्यसले चाहिँ ठुलो नै इन्स्टेबिलिटी क्रिएट गर्छ के हो। त्यो चाहिँ रङ एउटा चाहिँ भनौँ न आशा चाहिँ नजागोस् भन्ने हिसाबले नै त्यो इन्फर्मली हल्ट गरिएको हो। अब पछिल्लो समयमा यो रिभाइज हुँदैछ, त्यसपछि चाहिँ आशा गरौँ यो चाहिँ अलिकति इफेक्टिभ वेमा चाहिँ यो प्रोग्राम जान सक्छ होला जस्तो लाग्छ।
धन्यवाद। खास गरी यहाँले महानगरपालिकासँग सम्बन्धित विषयमा जिज्ञासा भन्दा पनि यो महानगरपालिकाले आगामी नीति कार्यक्रममा समेट्नुपर्ने सुझावहरू अलि बढी आएछन्।
यो आउँदो असारको नगरसभामा यी कुराहरूलाई हामी नीतिगत रूपमा व्यवस्थापन गरेर कार्यान्वयनमा व्यवहारिक नतिजा, व्यवहारमै नतिजा देख्ने गरी कार्यान्वयनमा जाने हामी प्रयत्न गर्नेछौँ। र केही यहाँले उठाएका विषयहरू, खास गरी तथ्याङ्कमा महिलाहरूको तथ्याङ्क वास्तविक आएन होइन, 70%ले चाहिँ गाई भैँसी पाल्छन्, 42% मात्रै आयो भन्ने जस्ता कुराहरू चाहिँ यहाँ आए, केही गर्दैनन् भनेर आयो। यो मैले अलिकति प्रश्न पार्न खोजेको विषय के हो भने तथ्याङ्क चाहिँ त्यो गणना गर्ने मान्छे हाम्रो घरमा जाँदा हामीले जे दिन्छौँ त्यही टिप्ने हो। तपाईँ के गर्नुहुन्छ आमा अथवा काकी भनेपछि म केही गर्दिनँ नानी भनिदिएपछि त उसले त त्यही टिप्ने भयो नि। म दुईवटा भैँसी पाल्छु, मेरो श्रीमान चाहिँ विदेशमा छ अथवा मेरो श्रीमान जागिर खान्छ फलानु अड्डामा, मैले चाहिँ दुईवटा भैँसी पाल्छु, दिनमा 7 लिटर दुध उत्पादन गर्छु अथवा वर्षमा म 500 केजी चाहिँ आलु फलाउँछु भन्यो भने त टिप्छ क्या उसले। तथ्याङ्क गलत दिएर पनि हाम्रा तथ्याङ्कहरू गलत आएका हुन् र गलत तथ्याङ्कमा आधारित भएर योजना कार्यक्रम बन्दा त्यो कार्यान्वयनमा पनि हामी असफल भएको। यसलाई हामी सबैको प्रयासले सुधार्ने हो। अब महिलाको नामको सम्पत्ति चाहिँ महिलाले आफ्नो एकल निर्णयले उपयोग गर्न पाउँदैन भन्ने विषय उठाउनु भएको छ। यो विगतमा महिलाहरू सम्पत्तिहीन जस्ता थिए, अहिले चाहिँ राज्यले केही कर छुटका, कर सहुलियतका पोलिसीहरू दिँदै जाँदाखेरि अहिले महिलाको स्वामित्व बढ्दै गएको छ। तर के छ भने अलिकति हाम्रो पारिवारिक बनावटलाई पनि हेर्नुपर्छ। मेरो नाममा सम्पत्ति छ, मेरो श्रीमतीलाई नसोधी मैले पनि केही गर्न सक्दिनँ। हामी पारिवारिक पद्धतिमा छौँ होइन। महिलाको नामको सम्पत्ति महिलाले आफू खुसी गर्ने, पुरुषको नामको सम्पत्ति पुरुषले आफू खुसी गर्ने, बच्चाको नामको सम्पत्ति बच्चाले आफू खुसी गर्ने भने के होला? हाम्रा अरबपतिहरू पनि एक महिनामा भिखारी हुन्छन्। परिवारभित्र तपाईँको शान्ति सद्भावपूर्ण सल्लाहले ल म यो पेसा गर्छु तिमी यो पेसा गरेर जाऊ भन्दा खासै समस्या आउँदैन। हिजोको त्यो विगतकै कुरालाई हामीले बढी चाहिँ नि व्याख्या गर्न खोज्या हो। अहिले चाहिँ त्यो किसिमको समाजमा ठुलो अप्ठ्यारो छ भन्ने लाग्दैन। यद्यपि छ भने पनि यसलाई हामीले सचेतना मार्फत कसैको घरमा टिपिकल समस्या परेको छ भने स्थानीय तह, वडा कार्यालय, तपाईँ हाम्रा यी विभिन्न सामाजिक सङ्घ संस्थाले गएर उसको परिवारलाई सम्झाइ बुझाइ गर्यो भने यो समस्या समाधान गरेर जान सकिन्छ। यो उद्यम परामर्श डेस्क हामी स्थापना गर्छौँ। यो विगतमा चाहिँ उद्योग धन्दाको विषय महानगरहरूले स्थानीय तहले हेर्दैनथे। अहिले यो सङ्घीयतामा गइसकेपछि उद्योग व्यवसायको विषयहरू पनि महानगरको कार्यक्षेत्रभित्र, स्थानीय तहको कार्यक्षेत्र आछ। केही कार्यक्रमहरू हामीले गर्दै पनि आछौँ। यसलाई परामर्श डेस्क नै स्थापना गरेर सेवा दिने विषयमा आउँदो वर्षबाट महानगरपालिकाले पक्कै पनि सञ्चालन गरेको यहाँहरूले देख्न पाउनुहुन्छ। अब यो बिचौलिया मुक्तको विषयमा मलाई थोरै भन्न मन लागेको विषय के हो भने हामी कहाँ सबैका सङ्घ संस्था भए, सबैका कार्टेलिङ सिन्डिकेट भए, वितरकका मध्यस्थकर्ताका छन्, उत्पादकहरूको युनिटी छैन के। उत्पादकहरूको युनिट, उत्पादकको बजारलाई नियन्त्रण गर्न सक्ने आफ्नो युनिटी बनाउने हो भने यो धेरै हदसम्म नियन्त्रण हुन्छ। जस्तै अघि यहाँ वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो, एक वडा एक हाट बजार त हामीले बनाइदिएका छौँ, ठेकदारलाई जिम्मा लगाइदिएका छौँ। हो, त्यो पोलिसी गलत भयो। महानगरपालिकाले ठेकदारलाई जिम्मा लाउँदैन, तर कम्तीमा उत्पादकहरूको सङ्घ बनेर आयो भने ल यो एक वडा एक हाट बजार चाहिँ हामी पिपिपी मोडलमा यो उत्पादक सङ्घले सञ्चालन गर्छौँ भनेर आउनु पनि हामी दिन सक्छौँ। तपाईँहरूले नै उत्पादन गर्ने, तपाईँहरूले नै त्यहाँ तपाईँहरूकै प्रतिनिधिले बेच्ने भयो भने त्यो बिचौलिया लेभलको चाहिँ जुन शोषण त्यो अन्त्य हुन सक्ला। त्यो किसिमको प्रयास पनि गरौँ भन्ने चाहिँ नि अनुरोध गर्छु। अब बजार प्रत्याभूतिको लागि भौतिक पूर्वाधार हिजो बाटै थिएन। हिजो के थियो भने तपाईँको चाहिँ गोलाघाटबाट भरतपुर ल्याउनु पर्यो भने बाटै थिएन। अहिले कम्तीमा आधा घन्टा 45 मिनट आइपुग्ने बाटो त बनाएको छ नि, होइन? सरकारले गर्न सक्ने कुराहरू सरकारले पनि गर्दै गएको छ। अब यहाँहरूले पनि आफूले अलिकति सङ्गठित भएर निजी क्षेत्रबाट प्रयास गर्नुहोस्, त्यहाँनिर सरकारको यो सहयोग चाहियो भन्नुभयो भने हामी तयार छौँ। र कौशी खेतीलाई अनुदान महानगरपालिकाबाट वितरण भएको छ जस्तो मलाई लाग्दैन।
उत्पादनमा आधारित अनुदान महानगरपालिकाले दुईटा क्षेत्रमा चाहिँ दिइराखेको छ। एउटा बिउ उत्पादन गर्ने कृषकहरूलाई पनि रजिस्टर गरेर हामीले अनुदान दिन्छौँ र अर्को खास गरी दुध उत्पादनमा महानगरपालिकाले प्रति लिटर 4 रुपियाँ अनुदान दिएको छ। त्यो चाहिँ हरेक कृषकको दैनिक अभिलेख हामीसँग आउँछ, सहकारीहरू मार्फत अभिलेख आउँछ, त्यो चाहिँ हामीले ट्र्याक गरिराखेका छौँ। अन्य अनुदान लगेका कृषकहरू पनि त्यो पेसामा छन् कि छैनन्, उनले अनुदान खानलाई मात्रै त्यो कृत्य व्यवसाय खडा गरेको थियो कि भन्ने कुराहरू हामीले न्यूनतम त हेरेका छौँ। यसलाई अझै प्रभावकारी ढङ्गबाट त्यसरी अनुदानको दुरुपयोग गरेका घुसपैठिया चाहिँ व्यवसायीहरू रूपमा अनुदान लिने छन् भने तिनलाई नियन्त्रण गर्नु यो अनुगमनलाई हामी आगामी दिनमा चाहिँ प्रभावकारी गरेर जान्छौँ भन्ने अनुरोध गर्न चाहन्छु।
धन्यवाद। अब एकैछिन हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। म यहाँलाई जानकारी गराउन चाहन्छु कि प्रश्न छोटो राखिदिनु होला। यहाँहरूले प्रश्नभन्दा नि विचार व्यक्त गरिराख्नु भएको छ र एकदम छोटो राख्दाखेरि अनि सम्बन्धित व्यक्तिलाई जवाफ दिन पनि सजिलो हुन्छ। यहाँले एकैचोटि तिन तिनवटा प्रश्न र तिनजना व्यक्तित्वहरूले जवाफ दिनु पर्दाखेरि अलिकति हामी विषयवस्तुभन्दा अलिकति थोरै बाहिर बाहिर गइरहेका छौँ कि जस्तो पनि मलाई लागिरहेको छ। किनकि हामी यो आजको विषय रहेको छ सुदृढ अर्थतन्त्रको लागि महिला उद्यमशीलता, तर हामी कृषितिर पशुपालनतिर अलिकति बढी केन्द्रित भइरहेका छौँ। त्यसलाई हामी विषयवस्तुमा चाहिँ हामी प्रवेश गरौँ र सुदृढ अर्थतन्त्रको लागि महिला उद्यमशीलतासँग सम्बन्धित प्रश्नहरू राखिदिनु भयो भनेदेखि सुन्न सुगन्ध होला कि भन्ने चाहिँ मैले आशा अनि अपेक्षा राखेको छु। र अब यहाँलाई प्रश्नको लागि मैले अनुरोध गरेँ, छोटोमा राखिदिनु होला।
हस्, धन्यवाद। नमस्कार, म सीता गेवाली, म महिला उद्यमी। मेरो रेस्टुरेन्ट व्यवसाय छ दुईटा, एउटा बन्द भयो, एउटा बन्द हुनलाई ढुकुर ढुकुर छ। अब मैले हामीले भन्दा पनि यो तलको फ्लोरले भन्दा पनि प्रश्न धेरै अल्मलिएको मैले यो मञ्चमा देखेँ। धेरै प्रश्न हामीले गर्ने प्रश्न हजुरहरूले गर्नुभएको छ र उत्तर पनि त्यही दिनुभएको छ। अझ त्रिलोचन सरले त तल फ्लोरको प्रश्न उहाँले नै गरिदिनु भएको छ। त्यसले गर्दा प्रश्न त्यही छ, उत्तर दिने मान्छे मैले नदेखेको देखेँ। अझै भन्नुपर्दा हाम्रो प्रशासकीय अधिकृत र अघि आउने प्रदेश मन्त्रीले पनि प्रश्न माथिल्लो लेभललाई गर्नुभयो भन्दा मलाई अनुभव के लाग्यो भन्दा हाम्रो अभिभावकै नभएको हो कि सबै प्रश्नकर्ता भयो कि उत्तर दिने चाहिँ मैले खासै देखिनँ। त्यहाँ बस्नेले त हाम्रा यी उद्यमीहरूका प्रश्नलाई उत्तर दिएर यो सहजीकरण ठ्याक्कै परिणाममुखी गरिदिनु हुन्छ कि भन्ने आशाले हामी आएका थियौँ, तर प्रश्न सबैको प्रश्न भयो, त्यसमा पनि ठिकै छ। र मैले भन्नुपर्दा आत्मनिर्भर देश नहुँदासम्म न रोजगारी सिर्जना हुन्छ न त सुदृढ अर्थतन्त्र हुन सक्छ। जहिलेसम्म राज्यले उत्पादनको ग्यारेन्टी र आधुनिक उपकरण सहुलियतमा दिँदैन तबसम्म हाम्रा यी मञ्चहरू सधैँ प्रश्न गर्ने र पहल गर्दछौँ भन्ने माग मात्र हुनेछ। जबसम्म राज्यले एक मुठा धनियाँ फलाउँदा पनि त्यसको ग्यारेन्टी दिएर खेर जाँदैन है भनेर घर घरमा लिन जाँदैन, उत्पादनसँग पुर्याउन सक्दैन, तबसम्म हाम्रा कार्यक्रमले सार्थकता पाउँदैन। अहिलेको परिस्थितिमा सबै व्यवसाय धराशायीमा छ, त्यसमा पनि बल्ल बल्ल साहस निकालेर गर्ने महिलाहरू धेरै नै आतङ्कित छन्, धेरै नै पीडामा छन्। र यस्ता व्यवसायहरू कस्ता छन् र त्यसमा कस्ता परेका कठिनाइहरू के के छन् भन्ने अनुगमन गरी महिलालाई प्रोत्साहन गर्न एक वर्षको कर छुट गरिदिए केही प्रोत्साहन, केही थप इनर्जी आउँथ्यो कि, राज्य अभिभावक छ कि भन्ने महसुस हुन्थ्यो कि। यही भन्दै यी हाम्रा यी आजका प्रश्नहरूका फेरि अर्को मञ्चमा यिनै प्रश्न दोहोऱ्याउन नपर्ने गरेर समस्याको समाधान गर्न सम्बन्धित निकायले पहल गरिदिन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
न्यानो अभिवादन, दिवाकालीन नमस्कार। मेरो नाम सुमित्रा जोशी महर्जन। मैले 2042 सालमा आफ्नो पेसा सुरु गरेँ, तर पेसा सुरु गर्दा मैले 500 रुपियाँबाट सुरु गरेँ। अहिले म एउटा छिमेक लघुवित्त वित्तीय संस्थाबाट चितवनको सफल महिला उद्यमी भनेर पनि मिडियाहरूमा आइरहेको छ। सायद तपाईँहरू धेरैजनाले हेर्नुभएको पनि छ होला। अनि एउटा क्वेसन चाहिँ अघि जुन बिउ पुँजी भनेर भन्नुभयो, त्यो चाहिँ कस्तो व्यक्तिलाई लगानी हुन्छ हैन? यहाँ महिला उद्यमी मञ्च भनेर एउटा बोर्ड राख्नुभएको छ। अनि आज 115औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा राख्नुभएको यो अन्तर्क्रिया कार्यक्रम ज्यादै महत्त्वपूर्ण पनि छ, किनकि पिछडिएर बसेको महिलाहरू, चुलो चौका गरेर बसेको महिलाहरूलाई अगाडि बढ्नुपर्छ है भनेर आज एउटा बागमती प्रदेश र हाम्रो उद्योग सङ्घको महिलाहरूको टिमले यो कार्यक्रम आयोजना गर्नुभएको साह्रै सराहनीय पनि थियो छ पनि। अनि मलाई लाग्छ के भने जुन यो बिउ पुँजी भन्नुभएको छ, कस्तो व्यक्तिलाई गर्नुहुन्छ र यो बागमती प्रदेशबाट जुन 2 लाख रुपियाँ महिला उद्यमीलाई पोहोर साल बाँड्नु भएको थियो, त्यो कस्तो महिला उद्यमीले पाउने हो? सायद त्यसमा ABCD अन्य पढ्न सक्छ, तर महिला उद्यमी कस्तो व्यक्तिलाई तपाईँहरूले महिला उद्यमी भनेर समाउनुहुन्छ? महिला उद्यमी भनेर समाउन एउटा के छ आधार? आज 2 रुपियाँको चटपट बेचेर बस्नेलाई महिला उद्यमी भन्नुहुन्छ कि आफ्नै पेसामा निरन्तर लागि परेर परिश्रम बगाएर काम गर्ने महिलालाई महिला उद्यमी भन्नुहुन्छ? यहाँ महिला उद्यमी मञ्च भनेर खडा गर्नुभएछ होइन, त्यसले पनि कस्तो महिला उद्यमीलाई महिला उद्यमी बनाउने हो भनेर एउटा अनुगमन पनि गर्न जरुरी जस्तो लाग्छ। किनकि म 2050 सालमा मकवानपुर जिल्ला छोडेर चितवन आएँ। चितवन आएर मैले आफ्नो काम निरन्तर आजसम्म गरी पनि रहेको छु। मैले अनि छिमेक लघु वित्त संस्थाबाट धेरैचोटि अवार्ड पनि पाइसकेको छु। एउटा राष्ट्र ब्याङ्कको एउटा दुःखको कुरा अघि बहिनीले भन्नुभयो, म एउटा महिला उद्यमी भनेर 15 लाखको जुन लगानी छ है भनेर म पनि गएको थिएँ, तर मलाई 10 लाख मात्रै दिनुभयो। 10 लाख दिनुभएपछि आज त्यसमा जुन सहुलियत कर्जा भनेर हामीलाई सरकारले फिर्ता दिनुहुन्थ्यो, त्यो पनि 1 वर्ष भइसक्यो रोकेको। तर किन रोक्नुभयो, किन सुरुमा के अरे सहुलियत कर्जा फिर्ता भनेर महिलाहरूलाई एउटा आश्वासन दिनुभयो, 5 वर्षसम्म भनेर एउटा कागजपत्र तोकेर बनाएको बिना लगानी भनेर तपाईँहरूले बिना धितो भनेर लगानी गर्नुभएको थियो भने हामीसँग लाल पूर्जा लिएर लगानी गर्नुभएको छ। के तपाईँहरूको त्यो एउटा बोलीको एउटा प्रवाह राम्रो हुन्छ? बिना धितो भनेर जुन लगानी गर्नुभएको थियो भने धितो लिएर लगानी गर्नुभएको छ। आइन्दाको दिनमा यस्तो यदि तपाईँहरूले अनुदान दिनुहुन्छ महिला उद्यमीहरूलाई पनि बिना धितो गरेर दिनुहोस्। र अझ यो जुन महिलाहरूले गर्नु लागिरहेको काममा तपाईँहरूले सबभन्दा अहिले महिलाहरू किन पिछडेको छ त? आर्थिक छैन, श्रीमानको कमाइ थोरै हुन्छ, महिलाहरूले काम गर्नु खोजिरहेको हुन्छ, तर उनीहरूलाई आर्थिकको अभावको कारणले उनीहरू पिछडिएर बस्नु पर्ने बाध्यता हुन्छ। त्यसले गर्दा तपाईँहरूले जुन महिला कसरी काम गरिरहेको छ त, हाम्रो महानगरपालिकाले होस् अथवा हाम्रो उद्योग सङ्घले होस् अथवा उद्योग वाणिज्य सङ्घले होस् अथवा कुनै पनि निकायले होस्, कस्तो महिलाले कसरी काम गरिरहेको छ, कस्तो महिलालाई हामीले आर्थिक सहयोग गर्नुपर्छ भनेर एउटा अनुगमन पनि गरिदिनुहोस् भन्ने चितवन उद्योग वाणिज्य सङ्घबाट हामी उता पूर्व घुम्न गएको थियौँ। त्यति बेला म यति खुसी भएँ कि मलाई त्यति बेला त्यति थाहा थिएन महिलाले कसरी काम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा। मा फेसबुकमा मात्रै नभइकन अलिकति पहिलाको जस्तो सूचना प्रवाह टोल टोलमा गरिदिनुहोस् भन्दै मेरो आफ्नो भनाइ यहीँ भिड मार्न चाहन्छु। अनि अर्को एउटा सानो क्वेसन, आज मञ्चमा मैले देखेको छु सफल व्यवसायी, आहा म कति गर्व लागेको छ, म पनि एउटा चितवनको महिला उद्यमी सफल व्यवसायी भनेर मैले मकवानपुरमा पनि अवार्ड पाएँ, चितवनमा पनि पाएँ, काठमाडौँमा पनि पाएँ। तर खुसी लाग्छ तपाईँ कसरी सफल व्यवसायी बन्न पुग्नुभयो, यो बारे पनि हाम्रो दिदीबहिनीहरूलाई अलिकति प्रश्न पारिदिनुहुन्छ कि भन्दै आफ्नो बिट मार्न चाहिँ हस्त धन्यवाद।
पाबन्दीले गर्दा सबैलाई सम्बोधन गर्न सकिनँ। सर्वप्रथम मेरो प्रश्न आदरणीय राष्ट्र ब्याङ्कको आदरणीय म्यामलाई। म्याम, हजुरहरूले योभन्दा पहिला र अहिले पनि महिला उद्यमशीलता कर्जा दिन्छौँ भनेर भनिराख्नु भएको छ। म यसमा गर्व छु, गर्व लाग्छ, किनकि ब्याङ्कहरूले महिला उद्यमीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा कर्जाको व्यवस्था गरेको छ। त्यसको हामी सदैव सम्मान गर्छौँ। तर हामीले सम्मान गर्दा गर्दै पनि हामी महिला उद्यमी सिफारिस हुन्छौँ, हामीले कर्जा पायौँ भनेर सिफारिस हुन्छौँ, हामीलाई फोन आउँछ, हामीले हरेक त्यो डकुमेन्टहरू बनाउँदा हाम्रो कति पैसा खर्च भएको हुन्छ, अनि लास्टमा गएर हामीले अब सेलेक्ट भयौँ भनेर हामीले कर्जा लिन जाने बेलामा चाहिँ हामीलाई त्यसबाट वञ्चित गरिन्छ। यसको अन्त कहिले हुन्छ कि आफ्नालाई मात्रै कर्जा दिने व्यवस्था छ कि महिला उद्यमी, साना महिला उद्यमीहरूलाई पनि कर्जा दिने व्यवस्था छ? यदि छ भने चाहिँ कर्जा दिइँदैन। यसको लागि चाहिँ हजुरहरूले यसको लागि चाहिँ ध्यान आकर्षण गर्नु पर्यो र यदि हजुरहरूले कर्जा दिइसक्नुभयो तर सेवा सुविधा किन लिइन्छ त्यसमा? सेवा सुविधाबाट त कति धेरै पैसा कटौती भइरहेको हुन्छ नि त होइन? त्यही भएर चाहिँ यसको अन्त चाहिँ छिटोभन्दा छिटो होस्। आगामी दिनमा गाउँ गाउँमा बसेका महिला दिदीबहिनीहरूले पनि उद्यमशीलता कर्जा प्राप्त गर्न सकुन्। हामी महिलालाई सम्पत्ति चाहिँदैन, महिलालाई गरी खान दिने वातावरण मिलोस्। र अर्को प्रश्न, म यो प्रश्न आदरणीय भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरलाई सोध्न चाहन्छु। भरतपुर गर्व लाग्छ चितवनमा उद्यमशीलता गरेर उद्योग स्थापना गरेर बस्न पाउँदा र गर्व लाग्छ भरतपुर महानगरपालिकामा उद्योग व्यवसाय गर्दा। तर एउटा विडम्बनाको कुरा मैले सोधिराख्दा एउटा मलाई ढुकढुक के हुन्छ भने कतै म भोलिका दिनमा महानगरपालिकाबाट लिने सेवा सुविधाबाट त वञ्चित हुने होइन। मैले प्रश्न सोधेकै आधारमा मैले त्यहाँबाट पाउने सेवा सुविधाहरूबाट म वञ्चित त हुने होइन। योभन्दा अघिल्ला दिनहरूमा त्यस्ता भएका थिए, आगामी दिनहरूमा चाहिँ त्यस्ता नहुन्। र म के भन्न चाहन्छु भने अहिले हजुरले भन्नुभयो महिलालाई सिप विकास तालिम दिइन्छ, तर भरतपुर महानगरपालिकाको रेकर्डमा यदि छ भने अहिलेसम्म कति पर्सेन्ट महिला दिदीबहिनीहरूलाई सिप विकासको तालिम दिनुभयो र कति पर्सेन्ट दिदीबहिनीहरूले व्यवसाय सञ्चालन गर्नुभएको छ र महानगरपालिकाको नाममा कति व्यवसाय महिला उद्यमी दिदीबहिनीहरू चाहिँ दर्ता हुनुभएको छ, यसको लेखोजोखो छ कि छैन? मैले एकचोटि महानगरपालिकामा गएर भनिराख्दा त्यहाँ मलाई के भन्नुभयो भने दर्ता नगरिकन उद्योग चलाउन पाइँदैन, हामीले राज्यलाई कर तिर्दैनौँ भनेका छैनौँ, हामी एउटा मानव हौँ, हामीले व्यवसाय सञ्चालन गरेपछि राज्यलाई अभियसली कर तिर्नै पर्छ, तर कर नतिरेका लाखौँ उद्योग व्यवसायहरू छन् नि त, तर त्यस्तालाई किन महानगरपालिकाले अहिलेसम्म करको दायरामा ल्याएको छैन? यदि करको दायरामा ल्याउन पर्दैन भने अहिलेसम्म उद्योग सञ्चालन गरेका दिदीबहिनीहरूले पनि कर नतिर्न पर्ने गराइयोस्। यदि करको दायरामा ल्याउने हो भने उद्योग सञ्चालन गरेका सम्पूर्ण महिला दिदीबहिनीहरूले पनि कर तिर्नुपर्छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने उद्योग स्थापना गर्दा एउटा महिलाले घाँटीको मङ्गलसूत्र बेचेर आफूले छोराछोरीको मुखको घाँस बेचेर उद्योग दर्ता गरिरहेको हुन्छ भने हजुरहरूले तालिम दिँदा आफ्ना आफन्तहरूलाई तालिम दिएर तपाईँहरूले जुन ठाउँमा त्यहाँ पूर्वाधारै छैन, भौतिक पूर्वाधार छैन, त्यस्ता ठाउँहरूमा तालिम दिनुहुन्छ। त्यो तालिम तालिमका लागि मात्रै हुन्छ र त्यो तालिमले पछि गएर उसले केही व्यवसाय सञ्चालन गरेर बस्न सक्दैन। र म अर्को कुरा मलाई परेको, म आजभन्दा म अब मेरो आफ्नो म एउटा उद्योग सङ्घको महिला उद्यमी मञ्चको अध्यक्षको हैसियतले मेरा उद्योग सङ्घ महिला उद्यमी मञ्चमा लाखौँ दिदीबहिनीहरू हुनुहुन्छ, हजारौँ दिदीबहिनीहरू हुनुहुन्छ चितवनभरि, तर महिला उद्यमी मञ्चमा हामी सम्पूर्ण विषय विज्ञ महिला दिदीबहिनीहरू छौँ। एउटा महिलाले सिलाइ कटाई व्यवसाय गरेर बस्छ, एउटा महिलाले हस्तकला व्यवसाय गरेर बस्छ, एउटा महिलाले गुन्द्रुकको व्यवसाय गरेको छ, एउटा महिलाले कृषिको व्यवसाय गरेर बसेको छ। तर त्यो महिलाले भोलि बिहान मलाई महानगरपालिकामा मलाई तपाईँहरूले केही अनुदान दिन पर्यो भनेर जाने भने त्यो महिला दिदीबहिनीहरूले अनुदान पाउनुहुन्न, किनकि उहाँका आफ्ना आफन्तले पाउनुहुन्छ। र अहिले पूर्ववक्ता साथीले एउटा कुरा निकाल्नु भएको थियो, तालिम महानगरपालिकाले अथवा कुनै सङ्घ संस्थाले तालिम निकाल्छ, तर त्यहाँ चाहिँ तालिमको विज्ञापन निकालेपछि के हुन्छ, त्यहाँ धेरै जसो मान्छे त्यही भित्रका आफ्ना आफन्तहरू हुनुहुन्छ, एउटा गरिब निमुखा व्यक्तिले तालिम पाउँदैन। अब यसको अन्त्य चाहिँ छिटो हुनुपर्छ र तालिम पनि मागको आधारमा दिनु पर्यो कि हजुरले यदि तालिम दिनुभएछ भने महानगरपालिकाले बिक्री केन्द्र कहाँ राखेको छ त? महानगरपालिकाले एउटा बिक्री केन्द्र राखेर महिला दिदीबहिनीहरूले उत्पादन गरेका सामग्रीहरू चाहिँ बिक्री केन्द्र राखिदियो भने सहज हुने थियो र मागका आधारमा तालिम दिनु पर्यो। हाम्रा विदेश अब त अहिलेसम्म हाम्रा छोराछोरीहरू, मैले मेरो बच्चालाई नेपालमा राख्न सकिनँ भने अर्का दिदीबहिनीहरूले आफ्नो बच्चालाई नेपालमा राख्नु भनेर मैले भन्न सुहाउँदैन, तर हाम्रा छोराछोरीहरू विदेशमा एज केयरमा काम गर्न जान्छन्, चाइल्ड अनि केयर गिभरमा चाइल्ड गरेर काम गर्न जान्छन्, के अरे एज केयरमा काम गरेर जान्छन्। तर हामीले त्यसको व्यवसाय अबको 2 वर्षपछि अथवा अबको 3 वर्षपछि हाम्रै नेपालमा हाम्रा बाबुआमालाई हेर्ने मान्छे राख्नुपर्ने स्थिति आइसकेको छ। त्यही भएर यदि तालिम दिनुहुन्छ भने मागका आधारमा तालिम दिनु। योभन्दा पहिला इजरायलले एउटा अवसर खुलाएको थियो, त्यहाँ लाखौँ महिला दिदीबहिनीहरू सर्टिफिकेट बनाइदिनु पर्यो भनेर मसँग आउनुभयो होइन। उहाँलाई एउटा सर्टिफिकेट बनाउँदा महानगरपालिकाले त्यही तालिम ल्याइदिएको भए, केयर गिभरको तालिम ल्याइदिएर महानगरपालिकाले त्यहाँ सक्षम बनाएर एउटा स्किल टेस्टको वातावरण बनाइदिएको भए उहाँले लाखौँ पैसा खर्च गरेर अन्तको ट्रेनिङ इन्स्टिच्युटमा गएर सर्टिफिकेट बनाएर जानुपर्ने हुन्थेन। त्यही भएर अबका दिनहरूमा तालिम ल्याउँदा हजुरहरूले बजेट बनाउन लाउनु भएको छ, भन्नुभएको छ। कुन दिन महानगरपालिका, म महानगरपालिकासँग धेरै ठोकिएको व्यक्ति छु, कुन दिन महानगरपालिकामा महिला उद्यमी दिदीलाई बजेट बनाउँदा कुन महिला दिदीबहिनीहरूलाई राखेर हजुरहरूले बजेट बनाउनु भएको छ? आफ्ना आफन्तलाई मात्र राखेर बजेट नबनाइयोस्।
उद्यमशीलता महिला दिदीबहिनीहरूलाई राखेर सृजना सोतीलाई राख्नु पर्यो होइन, एउटा संस्थाको अध्यक्षलाई राखेर बनाइयोस्, त्यहाँ व्यक्ति होइन संस्थाको अध्यक्ष जान पाइयोस्। यस्तो वातावरण मिलाइयो भने आगामी दिनहरूमा पक्कै पनि महिला दिदीबहिनीहरूले आफ्नो देशमा गरी खाने वातावरण हुन्थ्यो। अब त देश त रित्तो पल्टिसक्यो र तपाईँको नेपाल, युके, क्यानाडा र अन्य देशहरूमा केयर गिभर, एज केयरहरूको तालिमको लागि धेरै माग भएको छ र सौन्दर्य व्यवसायहरूको तालिमको माग भएको छ। एउटा म तपाईँलाई भन्न चाहन्छु, कोभिडको बेलामा सबैभन्दा पहिला धेरै पार्लरहरू बन्द गरियो, सैलुनहरू बन्द गरियो, होटेलहरू बन्द गरियो, सिनेमा हलहरू बन्द गरियो। होटेलहरू, पार्लरहरू र सैलुनहरूले यदि कोभिडको बेलामा काम नगरेको भए अरू अरू मजदुर दिदीबहिनीहरूले कहाँ गएर खानुहुन्थ्यो? तर त्यति बेला चाहिँ मलाई लाग्छ मैले कोभिडको बेलामा झन् डबल पैसा कमाएँ। एउटा केटा मान्छेले, म केटा मान्छेको पनि काम गर्छु र केटी मान्छेको पनि काम गर्छु, एउटा केटा मान्छेले कम्ती पनि 15 दिनमा दाढी काट्न गइहाल्छ, कपाल काट्न गइहाल्छ। तर त्यस्तो तालिमको यहाँ चाहिँ हाम्रो सुनवाई हुँदैन। त्यस्ता तालिमहरू अब ब्युटिसियन पार्लर गरेको भनेर नसोचियोस्, किनकि ब्युटिसियनहरू पनि मास्टर डिग्री पढेर पनि ब्युटिसियन बनेका छन्। जुनसुकै विधामा काम गर्दा पनि एउटा पढाइको आवश्यकता पर्छ। आगामी दिनहरूमा हजुरहरूले जसरी काठमाडौँ महानगरपालिकाले रोजगार मेलाको सृजना गर्यो, त्यस्तै भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, खैरहनी नगरपालिका, सम्पूर्ण चितवनका पालिकाहरूले मिलेर एउटा रोजगार मेला यही चितवन उद्योग सङ्घको प्राङ्गणमा आगामी दिनमा गरियो भने पक्कै पनि हाम्रा दिदीबहिनीहरूले रोजीरोटी पाउने अवस्था हुन्थ्यो भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। अब हामी लगभग लगभग यो आजको बृहत अन्तर्क्रिया कार्यक्रमको अन्त्यतिर छौँ र एकदमै छोटोमा सटिक ढङ्गमा आफ्ना विचार राखिदिनु हुनका लागि यहाँलाई अनुरोध गर्दछु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मैले सम्बोधन विषय राखेँ र म एउटा हस्तकला, जिल्ला हस्तकला सङ्घको चाहिँ नेतृत्व गर्दै गर्दाखेरि सबै कुरा आइसकेको कारणले मैले छोटो राखेँ र मैले पहिलो प्रथम चाहिँ हाम्रो भरतपुर महानगरपालिकाको अधिकृतज्यूलाई राखेँ। हाम्रो उद्योगहरूलाई चाहिँ अनुदान पुँजीको हिसाबमा हो कि कुनै आधारमा गर्नुभएको छ, वितरण गर्नुभएको छ, मैले त्यो एउटा क्वेसन राखेँ। र अर्को क्वेसन, बजार व्यवस्थापनसहित तालिमहरू माग भएमा के कस्तो सहजीकरण होला महानगरले, मैले त्यो राखेँ एउटा। र अर्को परम्परागत पेसा हस्तकलाहरूको विषयमा के कस्तो नीति बनेको छ होला। हामीले चाहिँ धेरैपल्ट धेरै यो चितवनभरिको, मैले चाहिँ आफ्नो चितवनभरिको हस्तकला सम्बन्धी नेतृत्व गर्दै गर्दा यो मैले आज हाम्रो चाहिँ प्रमुख अतिथिज्यूलाई धेरै कुरा राख्न मन थियो भने आज प्रमुख अतिथि हुनुहुन्न, त्यस कारणले महानगरलाई चाहिँ हामीले राखेको छ र हामीले सबै नगरपालिकालाई राख्न पर्ने कुरो क्वेसन हो र यसको सहजीकरण चाहिँ हाम्रो अधिकृतज्यूले पक्कै पनि गरिदिनु हुनेछ अहिलेको मेरो। र मैले अर्थविद सूर्य सरलाई पनि के राखेँ भने हाम्रो यो बाजेको पालादेखि, हाम्रो बाजेको पालादेखि देखाइएको ऋण चाहिँ अहिलेसम्म हाम्रो टाउकोमा छ भनेर चाहिँ भनिराख्नु भएको छ। तर औद्योगिक क्षेत्र चाहिँ एउटा अङ्ग हो राष्ट्रको भन्नुभएको छ। तर मैले अहिले आफ्नै क्षेत्रमा कालिकामा नभइकन अहिले यही जिल्लामा चाहिँ सुरुवात गर्दा 500-600 जनालाई रोजगारी दिएर सामान बाहिर पठाइराखेको छ भने हामीलाई सामान ल्याउन पनि त्यति नै समस्या छ। त्यो कुन आधारले हामीले औद्योगिकहरूले चाहिँ अर्थतन्त्र बढाउने, किनकि 6 महिना लाग्छ हामीलाई सामान ल्याउनलाई भने निर्यात गर्न पनि त्यत्तिकै समस्या छ। एउटा बलेरोमा सामान लिएर काठमाडौँसम्म जाँदाखेरि हामीलाई यति धेरै समस्या देखाउँछ। त्यो सानो हाम्रो सामानको त्रुटि पनि फेला परेन भने उहाँहरूले के देखाउनुहुन्छ पुलिसहरूले भने गाडीको सिसा फुटेको, अलिकति बाटोमा राखेको अथवा बिरबुकको अथवा मान्छे बसेको, त्यस्तो समस्या देखाएर चाहिँ यति समस्या बनाउँछ भने बाहिर सामान पठाउन र ल्याउनको लागि कति समस्या होला। अनि उद्योगीहरू त्यसै ढलिँदैन। जुन 6 महिना लाग्छ हामीलाई सामान ल्याउन भने हामीले बैङ्कको ऋण कसरी तिर्ने, अनि अर्थतन्त्र त्यसै माथि जान्छ। त्यसको नीति चाहिँ राम्रो बनाइयोस्। मैले हजुरलाई थोरै प्रश्न राखेँ भने आज एकदमै छोटो समय भएको कारणले अब आगामी दिनहरूमा अझै धेरै प्रश्न राख्नेछ र मैले थोरै मात्रै राखेँ, त्यसको चाहिँ सहजीकरण गरिदिनु होला। हस् त, धन्यवाद।
धन्यवाद।
राख्न चाहन्छु। मैले यो नेपाल राष्ट्र ब्याङ्कको म्यामलाई राख्न चाहन्छु। म चाहिँ शर्मा एग्रो प्रोडक्ट्स गुन्द्रुक र मसौरा उद्योग सञ्चालन गरिराखेको छु मैले रत्ननगरमा।
मैले चाहिँ जब मैले गुन्द्रुक र मसौरा भनेको थानी तथा रैथाने उत्पादन हो, यो रैथाने उत्पादनलाई मैले सुरु गर्नुपर्छ। यो रैथाने उत्पादनलाई पनि हामीले नेपालमा बजारीकरण गर्नुपर्छ, यसलाई बाहिर लानुपर्छ भनेर मैले सुरु गरिरहँदाखेरि बाहिरबाट कति करोडको गुन्द्रुक आउँछ भन्ने मैले सुनिरहेको थिएँ। त्यो गुन्द्रुकलाई हटाउनुपर्छ, हामीले नेपालमा नै गुन्द्रुक उत्पादन गर्नुपर्छ भन्ने हिसाबले मैले खोलिरहँदाखेरि, संस्था खोलिरहँदा मैले सब्सिडी लोनको बारेमा पनि मैले सुनेको थिएँ र सब्सिडी लोन लिनलाई म ब्याङ्कमा गएँ, वाणिज्य ब्याङ्कमा गएँ। वाणिज्य ब्याङ्कमा लोन लिन जाँदाखेरि उहाँहरूले तपाईँले त अहिले लिन सक्नुहुन्न, तपाईँलाई एक वर्ष लाग्दिन सक्छ, यता के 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 गर्छ, तपाईँले लिन सक्नुहुन्न भनेर त्यस्तोसम्म मलाई भनिदिनु भएको थियो। त्यो बेलामा म त्यति जानकारीमा थिइनँ, जुन अहिले अब धेरै दिदीबहिनीहरू त्यस्तै खालको समस्यामा हुनुहुन्छ पक्कै पनि। र मैले त्यसपछि अब मलाई उसले नदिने भइसकेपछि म एबिसिडी वर्गको अर्को क वर्गको ब्याङ्कमा गएँ। त्यो ब्याङ्कमा जाँदाखेरि तपाईँले क्राइटेरियाहरू पुऱ्याउनु, कुन कुन क्राइटेरिया चाहिन्छ, कुन कुन चिजहरू चाहिने हो त त्यो भनेर हामीलाई गरिदिनु पर्ने ठाउँमा उहाँहरूले तपाईँले यो ल्याएको भएन, यो ल्याएको भएन भनेर एक महिनासम्म मलाई झुलाइदिएर अर्को खबरकै ब्याङ्कले पनि मलाई झुलाइदिएर लोन दिनुभयो। त्यसपछि फेरि म त्यसबाट त्यसलाई छोडेर अर्को ब्याङ्कमा गएर लोन लिएँ। लोन लिँदाखेरि मैले अहिले जस्तो 11-12% 13% पनि तिर्नुपर्छ, त्यसमा सब्सिडी भनेको 5% हो, त्यो घटाएर बल्ल लिने हुन्छ। जस्तो अब मैले त अहिले त धेरै बुझिसकेँ, सब्सिडी लोन त हामीले वाणिज्य ब्याङ्कहरूबाट लिन पाउँछौँ, लिन सक्छौँ। मसँग मैले त्यहाँ लोन लिँदाखेरि मेरा हरेक कच्चा पदार्थहरू किनेको लिन नपाइने रे, जुन प्रविधिहरू किनेको मात्र लोन लिन पाइँदो, प्रविधिहरूलाई मात्र देखाएर लोन लिन पाइँदो रहेछ। हामीले त कच्चा पदार्थमा नै यो खाने रैथाने उत्पादन भइसकेपछि त हामीले त कच्चा पदार्थमै धेरै लगानी गर्नुपर्ने हुन्छ र प्रविधिलाई मात्र गर्दा प्रविधि मैले किनेर त्यहाँबाट 15 लाखको इस्यु भए पनि मैले 10 लाख रुपियाँ मैले त्यहाँबाट ऋण लिएँ। तर अब मैले अब हजुरलाई सोध्न खोजेको क्वेसन मेरो, यदि मैले अब वाणिज्य ब्याङ्कबाट लोन लिन पर्यो भने मैले त त्यहाँको लोन त घटाउँदैछु, तर तिरिराखेको छु, त्यो 3 महिनामा तिरिराखेको छु, घट्दै गइरहेको छ, घटेको पनि छ। अब मैले वाणिज्य ब्याङ्कबाट 3.5%मै लिनका लागि मैले के गर्नुपर्छ र त्यही मेरो प्रविधि जुन थिए, प्रविधि जुन देखाएर मैले सामानहरू देखाएर मैले त्यहाँबाट लिएको थिएँ, त्यहाँको ऋणलाई त्यहाँ तिरेर मैले यता त्यही प्रविधि देखाएर यताबाट वाणिज्य ब्याङ्कबाट लिन पाउँछु कि पाउँदैन? यो चाहिँ हजुरलाई मेरो क्वेसन हो, यसको लागि यो चाहिँ मलाई उत्तर दिनु होला। हस्, धन्यवाद।
सरिता आचार्य। महिलाहरूले विभिन्न किसिमका उद्यम गर्दै आएका छन्। यसमध्ये सरिता इभेन्ट्सले पनि आफ्नो देशको भाषा र संस्कृतिलाई जगेर्ना गर्नका लागि शिक्षा, सिप र श्रमलाई सम्मान, नारी उद्यमशीलता हाम्रो अभियान भन्ने नारालाई अगाडि बढाउनका लागि आफ्नो ठाउँबाट कोसिस गर्दै आएका छौँ। तर यस्तो कार्यका लागि यस्तो काम गर्दा न वडाबाट, न नगरबाट, न त कुनै निकायबाट किन सहयोग हुँदैन? के सरकारको ढुकुटी हामीले तिरेको कर होइन र? किन आफ्नो पार्टी र कार्यकर्तालाई मात्र हेरेर सहयोग गरिन्छ? यस्तै भइराख्यो भने हामीले कसरी काम गर्ने? जस्तै विगत 2-3 महिना अगाडि हामीले चाहिँ सरिता इभेन्ट्सबाट चाहिँ विशिष्ट व्यक्तित्व सम्मान कार्यक्रम भनेर चितवन जिल्लाभरिका 14वटा विधामा रहनुभएका व्यक्तित्वहरूलाई, जस्तो शिक्षक, त्यसपछि अधिवक्ता, कलाकारहरू, सफल व्यवसायी, महिला उद्यमीहरू, युवा उद्यमीहरू, कलाकार, अन्य फिल्ड गरेर 14वटा विधामा चाहिँ हामीले सम्मान गरेका थियौँ। र यही सम्मानको कार्यक्रममा महानगर गएर मैले प्रश्न गरेँ हाम्रो मेयर साहबलाई, दिदी हामीले चाहिँ यस्तो प्रोग्राम गर्दैछौँ, उहाँहरूलाई प्रोत्साहन दिनुपर्छ, यसको लागि चाहिँ हामीलाई महानगरबाट केही बजेट हुन्छ कि हुँदैन भनेर मैले क्वेसन गरेँ। यो सम्मान कसैलाई, जस्तो अब महिला उद्यमशील भनेर कार्यक्रममा आएका छौँ र महिला उद्यमीहरूलाई एउटा उत्प्रेरणा, एउटा प्रेरणा मिल्नका लागि पनि त सम्मान गर्नुपर्छ नि त। उहाँहरूले काम मात्रै गरेर, उहाँहरूले चाहिँ उत्पादन मात्रै गरेर बेचेर आफूलाई चिनाउनका लागि चाहिँ एउटा हाम्रो महानगरले चाहिँ उहाँको कामको सम्मान गर्नुपर्छ कि पर्दैन? र हामीले उहाँहरूलाई सम्मान गर्दाखेरि एउटा व्यक्तिलाई सम्मान गर्नका लागि तपाईँहरू चाहिँ महानगरमा बजेट माग्दै आउनुहुन्छ, यस्तो क्वेसन किन गरिन्छ? हामी एउटा मात्रै ठाउँमा होइन कि हरेक ठाउँमा चाहिँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्छौँ, जसमा हामीले टिकट लिँदैनौँ। बिना टिकट हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहयोग उठाएर कार्यक्रम गर्छौँ र बिना कसैसँग सहयोग नमागिकन हरेक फिल्डका उद्यमीहरूलाई सम्मान गर्दै आइरहेका छौँ। अनि अर्को कुरा, नारी दिवसको अवसर पारेर राखिएको यस बृहत अन्तर्क्रिया कार्यक्रममा हामी नारी चाहिँ कहाँ सुरक्षित छौँ, सुरक्षित निकायको लागि चाहिँ हामी कहाँ गएर पहल गर्नुपर्ने हो? अब सबैजनाले चाहिँ यसको उत्तर दिनुहोला। धन्यवाद।
अब हामी अन्त्यतिर छौँ र अतिथिज्यूहरूले अब एक एक मिनटमा आफ्नो छोटो सटिक ढङ्गबाट विचार व्यक्त गर्नुहुनेछ र त्यसपछि हामी कार्यक्रमलाई म प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलज्यूलाई यो माइक्रोफोन ह्यान्डओभर गर्दैछु।
धन्यवाद सर। अब यो जवाफ भनौँ अथवा अभिमत भनौँ, यो अन्तिम राउन्डमा छौँ हामी। यो सीता म्याडमले उठाउनु भएको छ, यो महिलाहरूलाई चाहिँ एक वर्षको कर छुट गर्न पहल गरिदिए हुन्थ्यो भन्नुभएको छ। अब एक वर्षको कर छुट गरिदिने, फ्ल्याटमा छुट गरिदिने भन्दा पनि महिलाहरूबाट सञ्चालित व्यवसायमा करको दरमा चाहिँ केही प्रोत्साहन गरेर छुट दिने नीति लिन हामीले खोजेका छौँ। त्यो आगामी वर्षको नगरसभाको दरमा यहाँहरूले अनुमति गर्नुहुन्छ। त्यो यहाँले यहाँ राम्रो सुझाव दिनुभयो, यो सुझाव नदिए पनि हामी यो पोलिसी ल्याउनेमा छौँ। यो सुमित्रा म्याडमले उठाउनु भएको छ बिउ पुँजी कस्तो व्यक्तिलाई प्राप्त हुन्छ भन्नुभएको छ। खास गरी अघि मैले भने विभिन्न प्रकारका तालिम जुन हामी दिन्छौँ र हामी महानगरसँग तालिम लिएका महिला दिदीबहिनीहरू अथवा दाजुभाइहरूले आफूले व्यवसाय स्टार्टअप व्यवसायको रूपमा व्यवसाय सुरु गरेर व्यवसाय दर्ता गरेर व्यवसाय दर्ताको प्रमाणसहित निवेदन दिनुहुन्छ। हामीले सूचना पनि निकाल्छौँ। हामीले सूचना निकालिसकेपछि आवेदनको प्रस्ताव आह्वान गरिसकेपछि आफ्नो चाहिँ व्यवसाय दर्ताको प्रमाणपत्र समेत राखेर निवेदन प्राप्त भएपछि हामीले दिने हो। त्यस किसिमको कार्यविधिबाट हामी उपलब्ध गराउँछौँ। अब यो यहाँले इलेक्ट्रिकल मेसिन एउटा आवश्यक छ, मलाई सहयोग हुन्छ कि भन्नुभएको छ। त्यो कस्तो किसिमको मेसिन हो, एउटा यहाँको निवेदन प्राप्त होस्, त्यसपछि यहाँको चाहिँ नि यो यहाँको व्यवसाय हेर्ने अवसर पनि पक्कै हामीले पाउँछौँ र यति सहयोग महानगरले गर्छ। वास्तवमा अलिकति मलाई पनि अनुभूति भएको विषय के हो भने कृषिको क्षेत्र र सहकारीको क्षेत्रमा महानगरको अनुदान ज्यादा गएको देख्छु मैले। उद्यमको क्षेत्रमा हाम्रो धेरै अनुदान गएको छैन प्रविधि हस्तान्तरणको विषयमा। यदि यहाँहरूले महिला उद्यमी मञ्चबाट सङ्गठित भएर यहाँहरूले चाहिँ हामीलाई आफ्नो व्यवसाय हेर्ने अवसर दिनुभयो र यो किसिमको प्रविधि हामीलाई चाहिँ महानगरले सपोर्ट गरिदियोस् भन्यो भने सम्पूर्ण रूपमा चाहिँ महानगरले लगानी गर्दैन। 50% लागत साझेदारी, 50% यहाँले आफूले वहन गर्ने, 50%ले महानगरले लगानी गरेर प्रविधि चाहिँ नि उपकरणहरू उपलब्ध गराउने कार्यक्रम हामीसँग छ। त्यो हिसाबले महानगरले यहाँलाई सपोर्ट गर्न सक्छ, हामी पक्कै गर्छौँ। यहाँलाई महानगरमा आउन म अनुरोध गर्छु। अब यो प्रश्न सोधेकै कारण चाहिँ महानगरपालिकाको सेवाबाट वञ्चित हुनु पर्दैन। एकजना म्याडमले यो कुरा उठाउनु भएको थियो, सायद यस्तो भएको छैन भन्ने मलाई लाग्छ। यदि यस्तो भएको छ भने पनि सायद मेरो कार्यकालमा भएको छैन होला, तर यो संस्थागत निरन्तरताको विषय हो। मभन्दा अगाडिका पदाधिकारीहरूले अथवा योभन्दा पहिलेका पदाधिकारीहरूमा त्यस्तो व्यवहार भएको छ भने पनि त्यो संस्थागत निरन्तरताको हैसियतले त्यसको जवाफदेहिता लिँदै म चाहिँ क्षमा प्रार्थी छु, त्यसमा दुःख व्यक्त गर्न चाहन्छु। र मेरो कार्यकालभरि त्यस्तो हुँदैन र भोलि पनि हुँदैन। म 9 महिना जति भयो यहाँ आएको होइन, सायद हजुर चाहिँ यो यी विषयहरू लिएर म कहाँ आउनुभयो जस्तो मलाई याद छैन। आउनुहोस्, मेरो टेबल अगाडि बसेर यहाँले क्वेसन सोध्न पाउनुहुन्छ। प्रश्न सोधेका कारणले यहाँलाई भोलिपल्ट गरिने व्यवहारमा फरक पर्दैन, यो म ग्यारेन्टी दिन चाहन्छु। र महानगरमा महिला उद्यमीहरूको अवस्था के छ भन्ने कुरा चाहिँ यो मैले पनि अनुभूत गरेर एउटा कार्यक्रम म राख्न खोजिरहेको छु। महानगरभित्र महिला उद्यमीहरूको प्रोफाइल तयार गर्ने कार्यक्रम चाहिँ म राख्न खोजिरहेको छु। यो वास्तवमा कतिवटा महिलाहरूबाट सञ्चालित उद्यम छन्, को को महिलाहरूले कस्तो प्रकृतिको चाहिँ व्यवसाय सुरु गर्नुभएको छ, अग्रणी महिला व्यवसायीहरू को को हुनुहुन्छ, नव आगन्तुक को हुनुहुन्छ भने एउटा महिला उद्यमीहरूको प्रोफाइल महानगरमा तयारी गर्ने चरणमा म छु। यो चाहिँ तयार भइसकेपछि सबै डाटा हामीसँग आउँछ। यो हामीले आफन्तलाई मात्रै तालिम दिएको भन्ने आरोप महानगरलाई लागेको छ, सायद त्यस्तो भएको छैन। तालिमहरू चाहिँ हामी सूचना निकाल्छौँ। अहिले पनि यहाँलाई हामीले 30 दिने सूचना 6वटा विद्यामा सूचना प्रकाशन गरेको मलाई लाग्छ यो 20 दिन जति भइसक्यो होला। विभिन्न किसिमका चाहिँ जस्तै एडभान्स ब्युटिसियन तालिम छ हैन, यो ग्राफिक डिजाइन सम्बन्धी तालिम चाहिँ 6वटा विद्यामा तालिम दिनलाई अहिले हामीले इच्छुक महानगरवासीसँग आवेदन मागेका छौँ। 20 दिन जति व्यतीत भइसक्यो, अब सायद एक हप्ता जति बाँकी छ होला। त्यो निवेदनहरू आइसकेपछि त्यसलाई क्लस्टरिङ गरेर अनि सिटिभिटीबाट मान्यता प्राप्त संस्थालाई हामी जिम्मा लगाउँछौँ र उसले चाहिँ स्किल टेस्ट सर्टिफिकेट सहितको सर्टिफिकेट पाउँछ। अहिले पनि सूचना दिए। त्यसरी हामीले चाहिँ सूचना, सार्वजनिक सूचना प्रवाह गरेर सहभागी छनौट गराउँछौँ। अब कतिपय साथीहरूले फेसबुक, अहिले फेसबुकको पनि जमाना छ, फेसबुकमा पनि त्यसलाई सेयर गरेका हुन्छ, कार्यालयको सूचना पार्टीमा पनि टाँस्ने गरेका छ, स्थानीय पत्र पत्रिकामा हामी सूचना निकाल्छौँ। यो चाहिँ अलिकति यहाँहरूले पनि हेरिदिनु पर्ने हुन्छ र कहिलेकाहीँ आफ्ना वडा सदस्य, वडा अध्यक्षहरूसँग पनि के छ यो चाहिँ नि कार्यक्रमहरू भनेर जिज्ञासा राख्नु भने उहाँहरूले पनि भेटाउनुहुन्छ। महानगरपालिकाको वेबसाइटमा गएर हेर्नुभयो भने कुन कुन वडामा महानगरमा के के कार्यक्रम हामीले प्रस्ताव गरेका छन् भन्ने हेर्न सकिन्छ। अहिले पारदर्शिता, धेरै पारदर्शिता, सूचनाको लागि पनि यहाँहरूले त्यति धेरै विगतमा जस्तो दुःख गर्नुपर्ने स्थिति चाहिँ छैन जस्तो लाग्छ। अब हस्तकलाको विषयमा चाहिँ महानगरपालिकाले ठाउँ ठाउँमा कोसेली घरहरू सञ्चालन गर्ने, अनि अर्को जस्तै अघि यहाँ मायाको चिनो प्रदान भयो, अहिले महानगरपालिकाले मायाको चिनो दिनुपर्ने, यहीँ महानगरभित्र उत्पादन भएको यस्तै नेपालको नक्सा होइन, भरतपुरको नक्सा, यो अघि गैँडा हामीले उपहार दियौँ, यस्तै किसिमका चाहिँ रैथाने उत्पादनलाई मात्रै महानगरभित्र कुनै पनि निकायले आफूले पनि मायाको चिनो दिनुपर्दा त्यस्ता उत्पादनहरू दिने, महानगरले आफूले पनि हस्तकलाका उत्पादन मात्रै दिने किसिमको नीति हामीले लिएका छौँ। र अब यो सरिता म्याडमको कुरा छ, अब यो सम्मान गर्ने कार्यक्रममा चाहिँ व्यक्तिलाई सम्मान गर्ने कुरा महानगरले किन बजेट दिने भन्ने क्वेसन गर्नुभयो भन्ने विषय राख्नु भएको छ। अब सायद यो यहाँले हामीलाई बुझाउन नसक्नु भएको हो कि अथवा यहाँको कार्यक्रमको संवेदनशीलतालाई हामीले बुझ्न नसकेका अवस्था पनि हुन्छन्। र कहिलेकाहीँ के हुन्छ भने अब यति धेरै डिमान्ड हुन्छ होइन, त्यो डिमान्डका बिच प्राथमिकता निर्धारण गर्न हामीलाई गाह्रो पर्छ। र अब यहाँको भन्दा महत्त्वपूर्ण प्राथमिकतामा परेको कुरो कुनै डिमान्डको प्रेसर थियो होला र मेयर साहबले त्यसो भने अवस्था पनि हुनसक्छ। तर हामीले सहयोग गर्छौँ। हाम्रो बजेटले धान्दासम्म, हामीले हाम्रो साधन स्रोतले भ्याउँदासम्म महानगरपालिकाको समृद्धि समुन्नति, यहाँको चाहिँ नागरिकको सशक्तिकरणमा योगदान पुग्ने कार्यक्रमलाई धेर थोर नभनिकन महानगरले सहयोग गर्ने गरेको छ। धन्यवाद।
सहुलियतपूर्ण कर्जाको लोन अलिकति क्लियरिफिकेसन चाहिँ, सहुलियतपूर्ण कर्जाको लोन पाउनु भएन या लोनै पाउनु भएन भन्ने कुरा त्यो दुईवटा डिफ्रेन्ट पाटो हुन्छ। यदि सहुलियतपूर्ण कर्जाको मैले त ब्याकग्राउन्ड मैले एभ्री यो भन्नुभन्दा अगाडि नै मैले ब्याकग्राउन्ड भन्दै आइरहेको छु। यो नेपाल सरकारको कार्यक्रम हो, यो राष्ट्र ब्याङ्कको कार्यक्रम हुँदै होइन। यो चाहिँ हामीले अब एक्टिभली हामी चाहिँ मेडिएसन गरिरह भएर राष्ट्र ब्याङ्कले दिएन, राष्ट्र ब्याङ्कले हामीलाई अनुदानको रकम दिएन भन्ने आइरहेको हुन्छ, जो चाहिँ एकदमै धेरै गलत हो। यो प्लिज यहाँ चाहिँ क्लियरिफाई के हुनु भनेदेखि नेपाल सरकारबाट अनुदान प्राप्त भएपछि हामीले ब्याङ्कलाई दिन्छौँ र आजको दिनमा पनि 2080 असारसम्म चाहिँ दिइसकिएर पनि ब्याङ्कहरूलाई स्टिल 10 अर्ब रकम चाहिँ उहाँहरूलाई दिनै बाँकी छ कि भन्नुको मतलब त्यो अमाउन्ट एउटा अपर्च्युनिटी कस्ट भन्ने त हुन्छ नि त हो। त्यो कारणले गर्दा चाहिँ त्यहाँनिर ब्याङ्कहरू रिलेक्टेन्ट भएको हुन्छ। र अर्को कुरा के बुझ्नुपर्छ भनेदेखि डिपोजिटरहरूबाट पैसा कलेक्ट गरेर ब्याङ्कले लोन दिने हो। ब्याङ्क त बिजनेस गर्नै बसेको हो कि ऊ प्रफिट कमाउनै बसेको हो। तपाईँले यदि फिजिबल प्रोजेक्ट ल्याउनुहुन्छ र उसले 8%मा 6%मा लिएको अमाउन्ट उसले 10%मा लगानी गर्न पाउँछ, यदि फिजिबल छ त्यो ब्याङ्क, यदि त्यो प्रोजेक्ट एकदम मजाले त्यसबाट पैसा आउँछ, ऊ विश्वस्त हुन्छ भनेपछि उसले त डेफिनेटली लगानी गर्छ नि, ऊ त प्रफिट कमाउनै बसेको हो। र यति भन्दै गर्दाखेरि यदि स्टिल कुनै पनि ब्याङ्कबाट चाहिँ त्यस्तो खालको तपाईँहरूलाई चाहिँ हुन्छ नि झन्झट खालको या त डकुमेन्ट पहिले नै क्लियर नगरिदिने अनि अड्काउने जस्ता कुराहरू आउँछ भने त्यसलाई त्यो कुरालाई चाहिँ एड्रेस गर्नलाई इच एन्ड एभ्री ब्याङ्कमा अझ हरेक शाखामा चाहिँ एउटा ग्रिभेन्स ह्यान्डलिङ सेल चाहिँ राख्नुपर्छ भनेर गुनासो अधिकृत चाहिँ तोक्नुपर्छ भनेर भनेको छौँ र त्यो गुनासोको एभ्री रिपोर्टिङ राष्ट्र ब्याङ्कमा हुन्छ। र त्यति मात्रै नभएर नेपाल राष्ट्र ब्याङ्कमा छुट्टै एउटा गुनासो महाशाखा नै छ। अघि जुन मैले फाइनेन्सियल इन्क्लुजन र यो गुनासो महाशाखा भने त्यो महाशाखाले वेबसाइट मार्फत पनि गुनासो कलेक्ट गर्छ, र फोन मार्फत पनि यहाँहरूले गुनासो राख्न सक्नुहुन्छ र इच एन्ड एभ्री इन्डिभिजुअलको इन्डिभिजुअली ब्याङ्कलाई कल गरेरै त्योसँग रिलेटेड कुराहरू चाहिँ क्लियरिफाई गर्ने काम गरिन्छ। भनेपछि यदि हजुरहरूलाई यस्तो खालको केही गुनासो छ भने हजुरको त्यसको त डाइरेक्ट हटलाइन नम्बर पनि छ, नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा हजुरले भेटाउन सक्नुहुन्छ, हजुरले अनलाइन पनि त्यहाँ दर्ता गराउन सक्नुहुन्छ र फोनबाट पनि हजुरहरूले आफ्नो गुनासो चाहिँ राख्न सक्नुहुन्छ। र सहुलियतपूर्ण कर्जामा चाहिँ अर्को एउटा पनि के पनि क्लियरिफाई हौँ भनेदेखि जस्तै कुनै पनि बिजनेस फिजिबल हुनलाई त सर्टेन रिटर्न त आउनुपर्छ नि। जस्तै यो सहुलियतपूर्ण कर्जा पनि 5 इयर्सको लागि मात्रै हो कि, त्यो त एउटा स्टार्ट गर्नलाई चाहिँ अलिकति ढाडस मिलोस् ल, अब को चाहिँ ब्याङ्कैदेखि डराउने खालको मान्छेहरू छन् भने चाहिँ उहाँहरूलाई चाहिँ होइन यति धेरै भनौँ न कस्टली पनि छैन, तपाईँहरू आउनुहोस्, ब्याङ्केबल हुनुहोस्, त्यसपछि ब्याङ्केबल भएपछि नर्मल प्रोसेसमा जान सक्नुहुन्छ। जस्तो अहिले पनि 2 करोडसम्मको कर्जा बेस रेट प्लस 2%मा पाइन्छ कमर्सियल ब्याङ्कमा, होइन? अनि हामीले अब बेस रेटको कुरा गर्ने हो भने आरबिबीको बेस रेट 6% छ भनेपछि नर्मली पनि 8%मा त पाइन्छ नि त लोन। भनेपछि त्यो एक्सप्लोर यदि हजुरहरूले गर्नुहुन्छ र ब्याङ्कहरूलाई यदि विश्वस्त गराउनुहुन्छ भने नदिने कुरै हुँदैन। र त्यति गर्दा गर्दै पनि यदि कुनै त्यस्तो खालको आउँछ भने गुनासोमा हजुरहरूले मजाले नेपाल राष्ट्र ब्याङ्कमा गुनासो दर्ता गराएर त्योसँग रिलेटेड चाहिँ 1 to 1 हजुरहरूले कम्युनिकेसन गर्न सक्नुहुन्छ। अहिलेलाई मैले यति नै राखेँ सर।
धन्यवाद सम्पूर्ण प्रश्नकर्ता, सुझावकर्ता। प्रश्न भन्दा नि सुझाव धेरै फ्लोरबाटै आएको छ। यो कार्यक्रमको डिजाइन कसरी गरिएको थियो भन्ने विषयमा अलिकति मलाई प्रश्न सिर्जना भएको पनि महसुस भयो। एउटा पञ्चतत्त्वले बनेको शरीर भने जस्तै यो इन्डस्ट्री भने पनि त्यस्तै हो। हामी सबै सेक्टरको फुलफिल भयौँ भने, समायोजन भयो भने उद्योग सबल हुन्छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण विषय पोलिसी हो। त्यही भएर हामी स्थानीय सरकारकोलाई चाहिँ मोडरेटर रूपमा ल्यायौँ। र त्यसपछि हाम्रो रगतमा बग्ने रगत स्रह चाहिँ भनेको अर्थ हो उद्योगमा, त्यसैले हामीले राष्ट्र ब्याङ्कलाई गऱ्यौँ। मलाई त्रिलोचन सर पनि त्यहाँ गएर प्रश्नमाथि प्रश्न गर्नुभयो भन्दा म तपाईँहरू सबैको प्रतिनिधित्व गर्दै यो चोट खाने, त्यो खुकुरीको चोट खाने अचानो भनेको तपाईँहरूको प्रतिनिधि हो, म तपाईँहरूका प्रश्न गरिदिएको हो मैले, न कि तपाईँहरूतिर प्रश्न होइन। मैले राष्ट्र ब्याङ्कसँग गरे हो, मैले लक्ष्मी सरसँग होइन, एउटा स्थानीय सरकार हुँदै प्रादेशिक हुँदै सङ्घीय सरकारसँग प्रश्न भोलि नीतिमा आउनुपर्छ भन्ने विषयमा चाहिँ प्रश्न उठाइएको, तपाईँहरूका सुझाव महत्त्वपूर्ण छन्। त्यसले मात्रै पनि पुरा हुँदैन, फेरि एउटा विज्ञता, अन्तर्राष्ट्रिय प्र्याक्टिसका कुराहरू अध्ययन गरेर आउनुभएको सरको भूमिका त्यसमा रह्यो भने एउटा मान्छे सबल हुन के हुनुपर्छ भने म्यामको भूमिका हो। हामी यसरी कार्यक्रम डिजाइन गरेका हौँ। हामी प्रश्नको लागि प्रश्न होइन, हामी समाधानको लागि यो कार्यक्रम गरेका हौँ। तपाईँहरूले जसले आफ्नो महत्त्वपूर्ण समय र सुझाव दिएर यो कार्यक्रम सफल पारिदिनु भएको छ, म बागमती प्रदेश महिला उद्यमीले गरेका कार्यक्रम म गार्जेनसिपले तपाईँहरूलाई फुलफिल भएको चाहिँ मलाई चाहिँ महसुस भएको छ। र यो आज सुरुवाती हो, 24 गतेसम्म निरन्तर कार्यक्रम छ। अरू हामी अनौपचारिक रूपमा पनि तपाईँहरूका समस्याहरू सम्बन्धित निकायसम्म पुर्याउने र उद्यमशीलतालाई जोड्न उद्योग सङ्घ र प्रदेशको के भूमिका छ भने हामी स्थानीय सरकार लगायत दातृ संस्थाहरूलाई खोजेर हामी औद्योगिक पाठशाला सञ्चालन गरेका छौँ। तपाईँहरू समूहगत रूपमा आउनुभयो भने तपाईँहरूका आवश्यक तालिम र ट्रेनिङ दिने कुराहरूमा हामी निरन्तर लागेका छौँ। त्यसलाई भरपुर सेवा दिनको लागि म अनुरोध गर्छु। हस्, धन्यवाद।
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ र आजको यस कार्यक्रमका अतिथिज्यूहरूको कुरा अझै सुन्न बाँकी छ। अलिकति थोरै हतार भएको कारणले गर्दाखेरि, कार्यव्यस्तताका कारणले गर्दाखेरि हामी यो मायाको चिनो हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि नेपाल राष्ट्र ब्याङ्कका उपनिर्देशक श्री रागिनी सिंहज्यूलाई अनुरोध गर्दछु र मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका सभाध्यक्ष यस बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चका अध्यक्ष श्री चन्दना कोइरालाज्यूलाई यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। र अब यसै क्रममा हामी फेरि यो छोटो एकदमै जिस्टमा अब हामी प्रवेश गर्दैछौँ र यति बेला भने अर्थसँग सम्बन्धित विषयवस्तुको बारेमा आफ्नो छोटो भनाइसँगै बिट मारिदिनु हुनका लागि श्री सूर्यनारायण पौडेलज्यूलाई यो माइक्रोफोन ह्यान्डओभर गर्दछु।
हस्, धन्यवाद। कार्यक्रममा प्यानलमा सहभागी आदरणीय सर म्याडमहरू र उपस्थित सम्पूर्ण महिलाहरू, मैले वास्तवमा केही कुराहरू यहाँ राखौँला, मन्त्रीजीहरू पनि आउनुहुन्छ, अर्थ सचिव पनि आउनुहुन्छ भन्ने सुनेको कारणले गर्दा केही अध्ययन पनि गरेर आएको थिएँ। र म तपाईँहरूलाई के जानकारी गराउँछु भने नेपाल जस्तो देशहरू, विकसित देशहरूको सबभन्दा ठुलो समस्या भनेको अहिले भ्रष्टाचार र सुशासनको कमी हो भन्ने कुरा आइरहेको छ। अहिले यो इन्टरनेसनल ट्रान्सपेरेन्सीले गरेको 180वटा देशहरूको जुन अध्ययन छ त्यसमा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। एउटा विद्यार्थी पास हुनु पनि 40 ल्याउनु पर्छ नि, हाम्रो नेपालले जम्मा 34 अङ्क मात्रै ल्याएको छ। त्यो किसिमको अवस्था छ।
र अर्को के रहेछ भने महिला उद्यमीहरूले गरेको रिसर्चमा मैले एउटा अध्ययनमा के पाएँ भने विकसित देशहरूमा कतिपय देशहरूमा त एक दिनमा, कतिपय देशहरूमा 2 दिन 3 दिनमा व्यवसाय अथवा उद्यम चाहिँ दर्ता हुँदो रहेछ सर। तर हाम्रो जस्तो नेपालमा चाहिँ 17 दिन लाग्दो रहेछ एउटा नयाँ व्यवसाय अथवा उद्यम केही दर्ता गर्छु, केही काम गर्छु भन्यो भने पनि एउटा मान्छे 17 दिनसम्म विभिन्न ठाउँमा रुमाल लिएर हिँड्नु पर्दो रहेछ। यो झन्झटिलो प्रक्रियाहरू छ, प्रशासनिक विभिन्न कुराहरू छ, यो कुराहरू पनि सुधार हुन्छ भनेर म सम्बन्धित व्यक्तिलाई सुनाउँछु भनेको थिएँ। कार्यकारी अधिकृत मार्फत यो कुरा सम्बन्धित ठाउँमा जाओस् भन्छु। हुन त यो आइएमएफको रिपोर्टमा छ, पक्कै पनि उहाँहरूलाई पनि यो कुरा थाहा होला। यति भन्दै आजको यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै कार्यक्रम यहीँ सकिएको घोषणा।
हजुर, आज कस्तो जुन कर्नरबाट पनि आफै बोलेको जस्तो फिल हुने कि उद्यमी भएर होला अनि सबै समस्याहरू आइराखेको भएर होला होइन। अब यो हरेक समस्यामा आफ्नो पनि एउटा केही रिभ्यू चाहिँ छ होइन, तर त्यो सबै कुरा गर्न अहिले भ्याउँदा पनि भ्याउँदैन होइन। अनि त्यहाँबाट मेन कुरा एउटा मैले एकदमै इम्पोर्टेन्ट जुन फिल गरेको कुरा हो त्यो भनेको के भने हामी सबैजनाले अहिले यहाँ बसेर ट्रेनिङ ट्रेनिङ ट्रेनिङको कुरा गऱ्यौँ कि कतिजनाले होइन। एउटा तपाईँहरू डेटा हेर्नुहोस् होइन, हामीलाई ट्रेनिङ के गर्न चाहिएको, घरमा बसेर अचार बनाउनलाई त होइन नि त, त्यसलाई हामी जीविकोपार्जनको उपाय गर्न सक्छौँ कि भनेर एउटा डेटा हेर्नुहोस्। तपाईँ कतिजना त्यो ट्रेनिङ गरेको मान्छेले चाहिँ त्यसलाई जब क्रिएसन गरेर I mean जीविकोपार्जनको उपाय गर्न सकेको छ। जेनरली के छ भने जसको इन्ट्रेस्ट त्यसमा छ, म यत्तिकै अचार बनाइ नै रहन्छु, घरमै बनाउँछु, मेरो इन्ट्रेस्टै हो, मेरो हबी हो, म बनाइरहन्छु, सक्सेसफुल अचार व्यवसायीहरू त्यस्तै महिला मात्र हुनुहुन्छ कि। मैले भन्न खोजेको ट्रेनिङले मात्र त भएन, तपाईँको इन्ट्रेस्टसँग त्यो ट्रेनिङ मिल्नु पर्यो, अनि पो त तपाईँलाई हेल्प हुन्छ, हामीलाई उद्योग गर्न हेल्प हुन्छ यदि इन्ट्रेस्टसँग मिल्यो भने होइन। अब उहाँ ब्युटी पार्लरको कुरा गर्नुभयो, अब हेर्नु एडभान्स लेभलको त आउन गाह्रै हुन्छ होइन, तर बेसिक लेभलको त उहाँलाई अलरेडी थाहा छ होला। मैले भन्न खोजेको कुरा यहाँ चाहिँ के हो भने आफ्नो इन्ट्रेस्टसँग मिल्दो ट्रेनिङ त पाउनलाई धेरै गाह्रो हुन्छ होइन, अनि दिनको लागि मात्र ट्रेनिङ लिएर त्यसलाई इम्प्लिमेन्टेसन जब क्रिएसनतिर जान सकेनौँ भने त त्यसको केही पनि मतलब भएन। सो त्यो एउटा कुरा चाहिँ मलाई अलिकति चित्त नबुझिरहेको थियो। अरू धेरै कुराहरू छ चित्त नबुझेको। उहाँ म्यामले मलाई तपाईँलाई किन सफल उद्यमी भन्ने भन्ने कुरा पनि भन्नुभयो, अनि त्यो मैले भन्न थालेँ भने धेरै लामो। हजुर, एक्चुली म एक मिनट सरी, यसलाई अलिकति लामो बनाएँ, सरी है, म एक मिनट मात्र लिन्छु। मैले करियर सुरु गरेँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कबाट होइन, म 5 वर्ष स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा काम गरेँ मान्छे हो। त्यहाँपछि म हेटौँडा आएँ होइन, हेटौँडा आएपछि मैले उद्योग जोइन गरेँ। त्यो उद्योगमा म अहिले चिफ अपरेटिङ अफिसर भएर विगत 7 वर्षदेखि काम गरिरहेको छु। त्यो मेरो फ्यामिली बिजनेस हो, म चलाउँछु होइन। त्यो उद्योग एमएम पोलिमर्स नाम गरेको उद्योग हो। त्यो उद्योग हेटौँडामा दुईवटा युनिट छ, त्यसको एउटा युनिट मेरो श्रीमानले चलाउनुहुन्छ, एउटा युनिट म चलाउँछु। यो चलाउँदै आएको मेरो 7 वर्ष भयो होइन। अहिले 2 वर्ष यता मलाई आफ्नो एउटा स्टार्टअप गर्न मन लाग्यो। मैले आफ्नो एउटा कम्पनी खोलेँ मदर्स म्याजिक भनेर होइन। यो मदर्स म्याजिकले चाहिँ के गर्छ भने ह्यान्डमेड नेचुरल सोपहरू, राम्रो राम्रो कुराहरू, नेपालमा उत्पादितहरू कुराहरू राखेर साबुन बनाउँछ होइन। नेपालको उत्पादित कुरा भनेको लाली गुराँसको साबुन हुन्छ, गाँजाको साबुन हुन्छ, खरानीको साबुन हुन्छ, तपाईँको महको साबुन हुन्छ, तपाईँको बाख्राको दुधको साबुन हुन्छ। बाख्राको दुधको साबुन त हाम्रो एकदमै पपुलर साबुन हो। मैले स्टार्टअप गरेको हो। कतिजनाले पैसाको कुरा गर्नुभयो, म आफ्नै कुरा भन्न खोज्थेँ तर यो एकदमै लामो हुन्छ, अहिलेलाई छोडिदिउँ होइन। अनि त्यहाँ मैले स्टार्टअप गरेँ। मैले लिटरली तपाईँहरूलाई साँच्चै भनेको मेरो ल्याब भनेको भान्सा नै हो कि तेलहरू सबै भान्सामै राखेर कस्टिक सोडा युज गर्नुपर्छ, पोल्छ बच्चाहरूलाई खाना खुवाइसकेपछि राति ट्रायल गर्दै ए आज त बन्यो, भोलि त यो भेराइटीको बन्यो, पर्सि त यो भेराइटीको बन्यो गर्दै गर्दै भान्साबाटै ट्राई गरेको हो होइन। आज 2 वर्ष भएको छैन, 1.5 वर्ष भयो। पोहोर साल असोजदेखि मैले बिक्री सुरु गरेको हो। आज काठमाडौँमा मेरो 100वटा स्टोरमा छ। यो चाहिँ मेरो स्टार्टअपको कुरा हो है। बल्ल अहिले चाहिँ मलाई अलिकति पैसा रेगुलर फ्लोको रूपमा आउन थालेको छ। धेरै ठुलो पैसा होइन, एकदमै थोरै पैसा, तर पनि म एकदमै खुसी छु, किनभने मैले लगानी कति लगाएँ, रिटर्न कति कमाएँ, त्यो सबै मैले क्यालकुलेट गरेको छु नि त। अब त्यसको बेसिसमा मेरो यतिवटा स्टोरमा गयो भनेर मकवानपुरमा, हेटौँडामा मलाई सबै, एक्चुली म 7 वर्षदेखि उद्योगमा भइरहेको, त्यहाँ सबैजनालाई थाहा छ। प्लस मेरो स्टार्टअपले पनि राम्रै गरेको, म एक्जिबिसनहरूमा पनि बसिरहेको हुन्छु, राम्रै गरेको भएर उहाँहरूले मलाई राम्रो भइरहेछ भनेर अलिकति माथि सामान दिनुहुन्छ होइन। मेरो स्टोरी चाहिँ यही हो अहिलेसम्म। अब फाइनेन्सियल कुरामा पनि मलाई बोल्न मन लागेको छ कि, किनभने यता हेर्नु, हुस्सु परेको दिन हुन्छ नि हाम्रो यतातिर होइन, स्कुटर लिएर हामी बिहान निस्किन्छौँ नि, यहाँ पनि देखिँदैन नि त, हो कि भन्नु त? यहाँ पनि देखिँदैन, तर हामी अगाडि बस्यौँ भने त्यहाँ देखिन्छ कि, अनि अझै अगाडि गऱ्यो भने त्यो बाटो देखिन्छ कि। मैले भन्न खोजेको फाइनेन्स पनि त्यस्तै हो रहेछ कि। यो कुरा त तपाईँले आफ्नो बिजनेसलाई अरबमा लानुभयो भने पनि यस्तै हुन्छ, तपाईँलाई करोडको डिफिसियन्सी हुन्छ, अहिले हजारको डेफिसियन्सी छ होइन। अनि एकजना कृषि केरावाला म्याम हुनुहुन्थ्यो, म के एकजना केरा खेतीवाला हुनुहुन्छ तराईमा, पूर्वतिर हुनुहुन्छ, उहाँको चाहिँ 200 बिघामा छ अरे। मैले भन्न खोजेको यदि म उहाँको ठाउँमा भएको भए म उहाँले चाहिँ के गर्नु भएको रहेछ, त्यो 5-10 बिघाबाट एक्सप्यान्ड गर्दै गर्दै 200 बिघामा पुऱ्याउनु भएको रहेछ भनेर म एकचोटि स्टडी गर्न खोज्थेँ कि। किनभने अब उद्योग खोल्यो, अब गाह्रो छ, पोलिसिजहरू केही पनि छैन होइन। अब गाह्रो छ भनेर म कहिलेसम्म बस्ने त? पोलिसी त तपाईँलाई अर्को 5 वर्षमा पनि नआउन सक्छ, अनि म 5 वर्षसम्म पनि चुप लागेर बसिरहनु त? महिला हो, उद्यमी हो, पैसा पाएन, हरेक प्रोग्राममा जानु भनेमा त मैले गरेको कुरा हो यो। म त तपाईँहरूको खुट्टामा आफ्नो जुत्ता राखिसकेको छु नि त। अनि यहाँ आइपुग्दासम्म अब मैले के गरेँ, अब स्टार्टअप गरेँ। अब स्टार्टअप गर्न पैसा छैन, सेलफोन स्मार्टफोन त सबैजनासँग छ, भर्सक आइफोनै होला, 70, 80, 90 हजार, 40-50 त सबैजनासँग होला होइन। स्टार्टअप गर्न पैसा चाहिने भने स्टार्टिङमा त्यही त हो नि, 40-50 हजार, त्यसबाट बिक्री भयो भने अनि साथीभाइसँग माग्ने हो, त्यसरी नै चल्ने हो नि त स्टार्टअप भनेको त, हो कि होइन भन्नु न। आज म अलरेडी एउटा प्लास्टिक फ्याक्ट्रीको चिफ अपरेटिङ अफिसर हो, 15 वर्ष भयो। औषधिको बोतल बनाउँछौँ हामी, विदेशबाट आउँछ, ट्याक्स छुट पाउँछ करमा। म यहाँ बनाउँछु नेपालमा, मैले कर तिर्नुपर्छ कि? यो कुरामा लबी गरेको 15 वर्ष भयो, तर आजसम्म केही पनि पोलिसिजहरू आएको छैन। अब म त्यो बनाउन छोडिदिउँ त? मेरो क्लाइन्ट त छ नि त, मेरो बिजनेस त छ नि त। अनि कस्तो तपाईँहरूको हरेक क्वेसन्सहरू आफूलाई मलाई नै भन्नुभयो होला, मेरै कुरा हो राखिदिनु भयो होला जस्तो फिल भएको कि। अनि त्यो गर्दा गर्दै मलाई एउटा एकदमै सजेसन चाहिँ के हो भने, हेर्नु प्रब्लम त जति छ, कति छ कति छ, म भनेर पनि यो अब एक्सप्यान्ड गरेर रातभरि बोल्यौँ, तर एउटा टेकौँ न पहिला, दर्ता गर्नमा सहुलियत छ नि त, नेपाल गभर्मेन्टले हामीलाई दर्ता गर्न सहुलियत दिनुभएको छ, हाफ पैसा तिर्नुपर्छ हामीले। त्यो 17 दिन लाग्ने भन्ने होइन होला सर, मैले पनि दर्ता गरेको छु, मैले भ्याटमा दर्ता गरेको छु सर, 17 दिन, अब त्यो त प्रोसेस पोलिसिजहरू मिलाएर 17 दिन त होइन, म आफै गएर दर्ता गरेको छु होइन। केही दिन लाग्छ होला, डिले हुन्छ होला, त्यसमा हामीलाई सहुलियत छ है म्याम, 50% मात्र तिर्नुपर्छ हामीले। अनि त्यो गरेर मैले सञ्चालन गरेको छु। पहिला एक स्टेप खुट्टा टेक्यौँ भने दोस्रो स्टेप उचाल्ने आँट आउँछ नि त होइन। अब यहीँ बसेर ल म 2 वर्षपछि हामी यसरी नै बसौँला, अनि तपाईँहरूले मलाई नै देख्नुहोला, मैले तपाईँहरूले नै, अनि यस्तै कुरा गऱ्यो भने त राम्रो लाग्दैन नि त होइन। त्यही भएर मैले भन्न खोजेको चाहिँ के भने let's start क्या, पहिला स्टार्ट गरौँ, अनि तपाईँको डुब्यो भने मेरोमा मैले मेरो चल्यो भने मैले तपाईँलाई हेल्प गर्न सकौँला नि त, तपाईँको डुब्न लागेको छ भने एउटा कम्युनिटी भयो भने त। अब यो त पोलिसी लेभलमै तपाईँले सुधार नगरिकन म गर्दिनँ भन्नुभयो भने त मेबी मेरो छोरा नातिले पनि गर्न पाउँछ कि पाउँदैन होला कि होइन भन्नु त, सिचुएसन त त्यस्तै छ नि त। अनि मलाई यति भन्दै मैले सरी, मैले तपाईँहरूसँग अलिकति टाइम लिएँ होइन, म आफै उद्योगमा लागेको भएर मलाई कस्तो डेस्परेट भइरहेको थिएँ कि, तपाईँ सुनिदिनु भयो, thank you. केही न केही सुधार होला, आशावादी हौँ होइन, तर पछाडि चाहिँ नहट्ने, सबैजना मिलेर नै एउटा कमिटमेन्टै गरौँ, फिमेल हौँ, अन्टरप्रेनर्स हौँ, पछाडि चाहिँ नहट्ने, राम्रै हुन्छ होला होइन। हस्, thank you so much.
धन्यवाद। अब हामी फाइनली कार्यक्रमको अन्त्यतिर छौँ र यति बेला पनि मायाको चिनो हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। मायाको चिनो हस्तान्तरण गरिदिनु हुनका लागि आजको यस बृहत अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष तथा बागमती प्रदेश उद्योग परिसङ्घ महिला उद्यमी मञ्चकी अध्यक्ष श्री चन्दना कोइरालाज्यूलाई म यहाँ अगाडि बोलाउन चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजको यस प्यानलका हाम्रो प्यानलिस्ट भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मीप्रसाद पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि त्यसैगरी अर्थविद एवं सहप्राध्यापक श्री सूर्यनारायण पौडेलज्यूलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि सफल महिला उद्यमी नुरानी ढुङ्गेलज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। त्यसैगरी मायाको चिनो ग्रहण गर्नका लागि चितवन डान्स सेन्टरका एकजना प्रतिनिधिलाई म यहाँ मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। चितवन डान्स सेन्टरका हाम्रा नृत्य कलाकारलाई धन्यवाद। त्यसैगरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि अब हामी समापनको घडीमा आइपुगिसकेका छौँ। यो कार्यक्रमलाई सफल बनाउनको लागि सहयोग गर्ने सहयोगी संस्थाहरू भरतपुर महानगरपालिका, भरतपुर वडा नम्बर 10 कार्यालय, भरतपुर 23 कार्यालय, AB pellet feed private limited, Prakriti कपास उद्योग, जङ्गल safari lodge, Chitwan digital photo and फ्लेक्सलाई धेरै धेरै धन्यवाद। र अन्य कुनै जिज्ञासा, सल्लाह, सुझाव छ भनेदेखि चितवन उद्योग सङ्घमा आएर पनि यहाँहरूले दिन सक्नुहुनेछ भन्दै आजको यस बागमती प्रदेश उद्योग परिसंघ महिला उद्यमी मञ्चले आयोजना गरेको 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आयोजित सुदृढ अर्थतन्त्रका लागि महिला उद्यमशीलता विषयक बृहत अन्तर्क्रिया कार्यक्रमको समापनको घोषणा गरिदिनु हुनका लागि चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चका अध्यक्ष सृजना सोतीज्यूलाई यो माइक्रोफोन ह्यान्डओभर गर्दै म कार्यक्रम सञ्चालक मनोज पन्त यहाँहरूको माझबाट छुटिन्छु। हवस् त, धन्यवाद।
बागमती उद्योग परिसङ्घ महिला उद्यमी मञ्चद्वारा आयोजित सुदृढ अर्थतन्त्रको लागि महिला उद्यमशीलता विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू चन्दना कोइराला म्याम, प्रमुख अतिथि बागमती उद्योग प्रदेश आर्थिक मामिला तथा योजना मन्त्री माननीय कुन्दन राज काफ्लेज्यू, उहाँहरू त गइसक्नुभयो तैपनि विशिष्ट अतिथि चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री प्रकाश पौडेलज्यू, विशिष्ट अतिथि बागमती उद्योग परिसङ्घका अध्यक्ष लेखराज पोखरेलज्यू, निवर्तमान अध्यक्षज्यू बागमती उद्योग परिसङ्घका निवर्तमान अध्यक्ष भेषराज दवाडीज्यू, विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री लक्ष्मीप्रसाद पौडेलज्यू, विशिष्ट अतिथि नेपाल राष्ट्र ब्याङ्कका उपनिर्देशक श्री रजनी सिंहज्यू, विशिष्ट अतिथि बागमती उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्ष त्रिलोचन कणेलज्यू, विशिष्ट अतिथि आयुर्वेद एवं सहप्राध्यापक श्री सूर्यनारायण पौडेलज्यू, विशिष्ट अतिथि नुरानी ढुङ्गेल सफल महिला उद्यमी मकवानपुर, अतिथि चितवन उद्योग सङ्घका कार्यवाहक अध्यक्ष मदन घिमिरेज्यू, अतिथि चितवन उद्योग सङ्घ मकवानपुरका अध्यक्ष श्री बद्रीनाथ शर्माज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष श्री परमेश्वर खनालज्यू, भरतपुर महानगरपालिका वार्ड नम्बर 23 का अध्यक्ष श्री दीपक दवाडीज्यू, उद्योग वाणिज्य कार्यालय चितवनका अधिकृत श्री कृष्ण कुमारी श्रेष्ठज्यू, अतिथि उद्योग वाणिज्य सङ्घ चितवन महिला उद्यमी समितिका संयोजक श्री अस्मिता तिमिल्सिनाज्यू, बागमती उद्योग परिसङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, चितवन उद्योग सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, बागमती उद्योग परिसङ्घका महिला उद्यमी मञ्चका पदाधिकारी एवं सदस्यज्यूहरू, चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चका पदाधिकारी एवं सदस्यज्यूहरू, चितवन उद्योग सङ्घ युवा उद्यमी मञ्चका पदाधिकारी एवं सदस्यज्यूहरू, कार्यक्रम सहयोग तथा सहकार्य गर्ने सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र सम्पूर्ण सहभागी महिला उद्यमी दिदीबहिनीहरू, पक्कै पनि सम्पूर्ण दिदीबहिनीहरू त गइसक्नुभयो। महिलालाई पहिरन र अनुहारमा दाँजेर होइन, महिलालाई क्षमतामा दाँजेर हेरौँ भन्ने भनाइका साथ 115औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा देश विदेशमा छरिएर बस्नुभएका महिला दिदीबहिनीहरूलाई चुलो चौकोमा मात्र नभई हिजो आज हामीले गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै अब पाउने आगामी आउने उपलब्धिहरूलाई हासिल गर्नको लागि आफ्नो ठाउँबाट तयार हुँदै र आफूले के गर्न सकिन्छ त्यसको लागि तयारी हुँदै अगाडि बढ्न आग्रह गर्दै महिला उद्यमीहरू यो स्थानमा आएर यसरी हामीले कार्यक्रम गर्न हिजोका दिनहरूमा एकदम कठिन परिस्थिति थियो। हाम्रा आदरणीय दुईजना सरहरू मात्रै हुनुहुन्छ। म आज यो ठाउँमा उभिँदा मैले विगत 16 वर्षदेखि चितवनमा रहेर चितवन भरतपुर महानगरपालिकामा एउटा व्यवसाय सञ्चालन गर्दै आएर नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयबाट 2076 सालमा नेपालको पहिलो ब्युटिसियन राष्ट्रिय अवार्ड पाउन सफल भए। त्यस्तै बागमती उद्योग परिसङ्घबाट नगद 2 लाखसहित उत्कृष्ट महिला उद्यमी को पुरस्कार पाउन सफल भए। यो स्थानमा आउँदा पक्कै हिजोका दिनहरूमा महिला उद्यमीले एउटा कपाल काट्ने महिलाले छोएको पानी खान हुन्न भन्ने चलनलाई हटाउँदै आज यो स्थानमा आइपुगेको छु र चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्चको अहिले अध्यक्षको रूपमा छु। भोलिका दिनहरूमा महिला उद्यमी मञ्चलाई र महिला उद्यमी दिदीबहिनीहरूलाई के पिर मर्का परेका छ, चितवन उद्योग सङ्घ महिला उद्यमी मञ्च सम्पूर्ण तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्नेछ भन्ने धारणा राख्दै आजको यो कार्यक्रममा सम्पूर्ण आफ्नो ठाउँबाट आएर यो कार्यक्रमलाई भव्य र सफल बनाउन सहज गरिदिनु भयो भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद।